मेरो नाम नवीन विक। यो विक भनिने बित्तिकै म कस्तो फ्यामिलीमा बिलङ गर्छु भन्ने आम मानिसले अड्कल गर्न सकिसकेका हुन्छ, किन हाम्रो परिवेश त्यस्तै छ नि त नेपालमा अहिले पनि, होइन र? विश्वकर्मा परिवारहरू अब जति पनि छन् हाम्रो यो कथित दलित समुदाय भन्छु म, होइन, त्यो ट्याग दिइएको छ। ती समुदायबाट बिलङ गर्ने व्यक्तिहरूलाई समाजमा अति नै गाह्रो थियो। म तपाईँलाई भन्छु कि तपाईँ जहाँ हुनुहुन्छ नि, जस्तो हुन्छ त्यही मोमेन्टले इन्जोय गर्नुहोस्। त्यो समय भोलि आउँदैन तपाईँका। अहिले मसँग पैसा छैन, पैसा कमाएर यो यस्तो पुरा गरेर रमाइलो गर्छु, म यस्तो सकेर यस्तो गर्छु भन्यो भने that gonna never happen. त्यो कहिले पनि हुने छैन। आजै गर्नुहोस्। आज मैले तपाईँसँग पोडकास्ट इन्टरभ्यू दिएछु, मैले यहीँ रमाइलो पर्छ, रमाउनु पर्छ। हात्तीको बच्चा हुँदाखेरि साङ्लोले बाँध्छन् कि हात्तीको बच्चालाई। हात्तीको बच्चाले त्यो साङ्लो तोड्न सक्दैन नि त। अनि त्यसलाई के फिल हुँदो रहेछ भने म चाहिँ यो साङ्लो तोड्न सक्दिनँ, म जकडिएको छु, म भन्दा साङ्लो धेरै बलियो छ, म यसको अधीन बस्नुपर्छ, त्यो मानसिक रूपमा उसले परिसकेको हुन्छ क्या। तर ठुलो भएको हात्तीलाई चाहिँ सानो सुतरीले सानो डोरीले बाँधे पनि त्यो हात्तीले त्यो पनि चुडाउँदो रहन्छ कि, किनकि सानोमा साङ्लोको याद आउँछ त्यसलाई, होइन? अनि त्यो जति ठुलो बलियो भए पनि त्यो एउटा चाहिँ सुतरीको डोरीले बाँधे पनि त्यो हात्तीले चुडाएर हिँड्दैन कि।
चाइनाले चाहिँ अरू देशको नेसनालिटीलाई हेर्ने दृष्टिकोण कस्तो देख्नुहुन्छ? नर्मल जनता अथवा त्यहाँको गभर्मेन्ट होइन, नर्मल जनताले भनौँ न।
नर्मल जनताले नेपालीलाई त असाध्यै माया गर्छ, छिमेकी देश भएर पनि होला। चाइनिज भन्छ हाउ स्युङती भन्छ कि, हाउ स्युङती, स्युङती भनेको ब्रदर्स, how भनेको गुड, गुड ब्रदर्स भन्छ कि हाउ स्युङती। नेपाल चाइना चाहिँ हाउ फङ्यो भन्छ, गुड फ्रेन्ड्स भन्छ कि चाइनिजहरूले चाहिँ। जस्तै अब हाम्रो तपाईँ र म लड्यो भने हाम्रो छोरछोरी पनि तपाईँ हामीप्रति दुश्मन हुन्छ नि त, तपाईँलाई मिल्यो भने हाम्रो छोरछोरी पनि साथी हुन्छ नि त। संसारको लिडर भनेको चाइना हो। अब कुनै देशले जति स्याङ्सन लाए पनि चाइनाको बाल पनि हलाउन सक्दैन, तिनीहरूको आफ्नै इन्टरनल कन्जम्सन छ क्या सर। यति त्यो पपुलेसन छ होइन, चाइनालाई आफैमा सफिसियन्ट छ क्या। अहिले तपाईँको एउटा भनिदिउँ, बोयकट चाइना भनेर लेखाएको छ नि सबैले, त्यो बोयकट चाइनाको स्टिकर पनि चाइना भनेर आउँछ कि। सरकार भनेको त एकदम सपोर्टिभ हुनुपर्छ कि। कम्पनी दर्ता भएको 10 महिना भएन, चेकिङ आउने, के आउने, शुल्क बढाउने, यो गर्ने त्यो गर्ने, मान्छे ध्वस्त भएर कम्पनी बेचेर अनि खाडी आउनु पर्ने कति छ मान्छे देखाएको छु कि। तपाईँले सोच्नु भएको यी कर्मचारीहरू संसार घुमिहान, विभिन्न सेमिनारको नाममा, सिक्नेको नाममा China, Japan, Hong Kong, Europe, America घुमेर सरकारी पैसा सकेर आइसकेका यहाँ आएपछि फेरि त्यही हो, फेरि ए घुमे आयो, मस्ती गर्यो, यहाँ आएपछि त फेरि पैसा चाहिएन, ल्याऊ यता ल्याऊ उता गरौँ। हामी जस्तो मान्छे कस्तो हुन्छ नि, म सही काम गर्दैछु, म किन घुस दिन्छु? चाइनामा कस्तो हुन्छ नि, धेरै थरीको छ क्या, तपाईँलाई देखाउने एउटा, भिडाउनु अर्को हुन्छ क्या।
ओके भन्नाले मैले एउटा सामान हेरेँ अनि त्यहाँबाट प्याकिङ स्याकिङ गरेर अर्कै पठाइदिने गर्छ।
कति हुन्छ कति हुन्छ, नचलेको गाडी मिस गरिन्छ नि। जस्तै तपाईँ फोनको चार्जर किन्नुभयो भने तपाईँको त 10,000 चार्जर किन्नुभयो भने 200-400 चार्जर नचल्ने हालिदिन्छ चाइनाले। 10,000 चार्जरमा चार्ज गरेर घोचेर हेर्न सक्दिनँ मैले त।
यो बिजनेस चाहिँ गऱ्यो भने बडो खतरा हुन्थ्यो यार, यो बिजनेस चाहिँ गर्नै पर्छ जस्तो लाग्ने कुनै बिजनेस छ? दुई चारवटा आइडियाहरू, बिजनेसको आइडियाहरू
मैले देखेको म सेयर गरेँ ल। दुबईमा चाहिँ एउटा राम्रो कपडा पसल छैन, जस्तो कि ढाका टोपी, दौरा सुरुवाल, लुङ्गी चोलो, लुङ्गीहरूदेखि लिएर नेपाली ड्रेस। अब जस्तो कि अरबी लाउने टी सर्टहरू र हामीले लाउने टी सर्ट फरक हुन्छ। हाम्रो नेपालमा जुन किसिमको ड्रेस जान्छ नि त्यो ड्रेस यहाँ पाउँदैन क्या। मोमो भनिदिउँ, नेपालीले एक महिनामा 4 प्लेट मोमो खान्छ, खाएन भने पनि 4 चोटि खान्छ खान्छ हो। अब रेस्टुरेन्टमा गयो भने 20 रुपियाँ ठोकिहाल्छ, 15-20 रुपियाँ ठोक्छन्। एउटा मोमो एक प्लेट बन्नलाई 3 रुपियाँमा चाहिँ एक प्लेट मोमो बन्छ, हिसाब गरेको थिएँ। 3 रुपियाँमा 2 रुपियाँ प्लेट जोडेर 5 बेचिदिनु भयो, 1 रुपियाँ रिटेलले खुवाउनु भयो भने पनि तपाईँको चाहिँ यस्तो बनाउनुहोस् कि पार्टी गर्दा रेडिमेड मोमो तब मान्छेले हातले बनाउनु पऱ्यो, मेसिन पाउँछ चाइनामा। एक घन्टामा 4000 वटा मोमो चाहिँ बसाउने मेसिन छ मसँग, त्यो प्याकिङ गर्ने मेसिन सबै मैले खोजिसकेको थिएँ, धेरै महँगो पनि पर्दैन तपाईँले।
साथीहरू, आज हामीसँग हुनुहुन्छ नवीन विके। उहाँ चाइनामा 16 वर्षभन्दा बढी बस्नुभयो। त्योभन्दा पहिला उहाँ युए आउनु भएको छ 2001मा, त्यसपछि चाइना, अहिले युएसमा हुनुहुन्छ, दुबईमा बिजनेस गर्नुहुन्छ। मतलब यो सबैको अहिलेको कन्डिसन हो, तर उहाँको लाइफ, उहाँले यो जिन्दगीभरि सिक्नुभएका कुरा र तपाईँ हामीले उहाँको लाइफ एक्सपिरियन्सबाट सिक्न पर्ने कुरा, कतिपय उहाँले गर्नुभएका गल्ती होलान्, ती गल्तीबाट कतिपय उहाँले गर्नुभएका राम्रा काम छन्, अथवा उहाँले यो चिज गऱ्यो भने चाहिँ सक्सेस भइन्छ भन्ने ती कुराहरू आजको हाम्रो यो भिडियोमा अथवा पुरै पोडकास्टमा सिक्नेछौँ। एकदम आनन्दसँग ढुक्कसँग अब बस्नुहोस्, कपी र पेन लिएर टिप्नुभयो भने हुन्छ। सर, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा।
हजुर नमस्कार, धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरू, र यहाँले मलाई यो प्लेटफर्म दिएर मेरो चाहिँ अनुभवहरू अप्स एन्ड डाउन सेयर गर्ने एउटा प्लेटफर्म दिनुभएकोमा तपाईँप्रति आभारी छु। Thank you so much भन्न चाहेँ हजुरलाई पनि।
सर, हाम्रो मेन मोटो भनेको चाहिँ हामीले त जिन्दगी बिताइयो बिताइयो यतिसम्म भन्दा 40 एउटा हुन्छ नि त, एउटा कमसेकम 40-45 वर्ष यो समय हुँदाखेरि हामीले भोगेका चिजहरूले चाहिँ अब आउने जेनेरेसन जुन अहिले 20-22 वर्ष 25 वर्षका मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ एउटा प्रेरणा बन्न सक्छ भन्ने मलाई लाग्छ। तपाईँको स्टोरी अझै त्यस्तो छ भन्नेमा मेरो बिलिभ छ। त्यसैले आज पनि सुरुदेखि गरौँ फ्यामिली ब्याकग्राउन्डबाट। तपाईँ कस्तो फ्यामिलीको ब्याकग्राउन्डमा हुनुहुन्छ, बाट आउनुभएको हो?
अब मेरो नाम नवीन विक। यो विक झुनिने बित्तिकै म कस्तो फ्यामिलीमा बिलङ गर्छु भन्ने आम मानिसले अड्कल गर्न सकिसकेका हुन्छ, किन हाम्रो परिवेश त्यस्तै छ नि त नेपालमा अहिले पनि, होइन र? विश्वकर्मा परियारहरू अब जति पनि छन् हाम्रो यी कथित दलित समुदाय भन्छु म, होइन, त्यो ट्याग दिइएको छ। ती समुदायबाट बिलङ गर्ने व्यक्तिहरूलाई समाजमा अति नै गाह्रो थियो। हाम्रो पालामा स्कुल जानु पाइयो, हाम्रो बुवाहरू त्यति पढ्न पाउनु भएन, हजुरबाबा जानु गाह्रो थियो त्यो बेलामा पनि, होइन? न कुनै पुर्ख्यौली पेसा भनेको हाम्रो त्यो आरन हुन्थ्यो, होइन र? त्यो बाली गरे, बाली उठाउने खाने, त्यो थियो पुर्खाहरूको, त्यही थियो नि। मेरो हजुरबाहरू 2013 सालमा लमजुङबाट चाहिँ चितवन झर्नुभएको है। अनि झर्दाखेरि त्यो बेला औलोको एकदम प्रकोप थियो अरे। त्यो बेलामा कोही आउनु नमान्ने राजा महेन्द्रले त्यो बेलामा चाहिँ बस्ती चितवनलाई चाहिँ चितवनमा बस्ती बसाउन खोज्नु भएको रहेछ। अनि हजुरबा हजुरआमाहरू ढोका बोकेर 3-4 दिन लाएर लमजुङबाट चाहिँ चितवन झर्नु भएको अरे। अनि त्यसपछि सरकारले 5 बिघा प्लट हामीलाई दिएको रहेछ, जङ्गल फाँडेर बसेको। त्यो बेलामा बिस्तारै बिस्तारै चाहिँ उहाँहरू त्यहाँ बस्दै सङ्घर्ष गरेर जानुभयो। अब न म साधारण कृषकको छोरो हुँ। मेरो बुवा आमाहरू, हाम्रो 5 बिघा जग्गा थियो। अब त्यो बेला चाहिँ धान खेतीहरू, मकैहरू लाउने, जौहरू गहुँहरू लाउने, बेच्ने, खाने, ती साधारण परिवारमा हुर्काएको व्यक्ति हुँ म। बुवा चाहिँ चितवन जन्मिनु भएको हो, म पनि चितवन जन्मेको हो। हाम्रो पहाड घर चाहिँ कहाँ भने पहाड घर भन्ने चलन छ भेट्यो भने पनि त्यो चाहिँ हाम्रो लमजुङ नै हो।
अनि तपाईँको चाहिँ जस्तै त्यति बेला हजुरबुवाहरू सबै गाउँको मान्छेहरूलाई नै थियो कि हजुरबुवा मात्रै झर्नु भएको छ कि कस्तो, कतिजना परिवार झर्नु भएको छ कि?
त्यो बेलामा हाम्रो हजुरबा र हजुरआमा मात्रै झर्नु भएको रहेछ। अब बिस्तारै बिस्तारै अरू पनि आउनु थाले, क्रमिक रूपमा चाहिँ चितवनमा बस्दै बस्दै गयो। त्यो बेला सुनेको चाहिँ अन्न केही नै हुन्थेन त्यो बेलामा चाहिँ, होइन? त्यही अब नागेरै भनौँ, भर्खर भर्खर आएको, अब त्यो धान हुन्थेन अरे, अब मकैहरू गहुँहरू यस्ता रुखो सुखो खाएर चाहिँ धेरै सङ्घर्ष गरेर बाँच्यौँ हामी भनेर हजुरआमाले भनेको चाहिँ याद आउँछ अझै पनि मलाई।
भन्नुहुन्छ त्यति बेला कमसेकम सर्भाइभ गर्नुभयो, त्यसपछि तपाईँहरूलाई पढाउनु भयो।
हजुर।
म जस्ट यो मलाई चाहिँ खासमा यो हुन्छ नि समाजमा जुन एउटा भेदभाव छ त्यो विषयमा खासै त्यति धेरै कुरा गर्नु त खास मलाई आफूलाई कहिल्यै फिलै नहुने, कहिले मैले जब मेरो जेनेरेसनमा आइपुग्दाखेरि धेरै कम भयो, अब हाम्रो छोराछोरीको जेनेरेसनमा त सायद छँदै हुँदैन होला भन्ने छ हामीलाई लाग्छ क्या, हामीलाई लाग्छ।
हजुर। हजुर।
तर एक्ज्याक्ट हजुरलाई चाहिँ अहिले त मतलबको कुरो भएन, तर त्यति बेला जति बेला त्यहाँ बस्नुहुन्थ्यो अनि त्यहाँबाट विदेश हिँड्नुभयो या त्यो कहिलेकाहीँ मान्छेहरूले अलिकति त्यस्तो नजरले हेर्छन् कि मलाई भन्ने फिल हुन्थ्यो कि हुन्थेन सर? त्यस्तो भित्र मनमा चाहिँ त्यो समुदायमै त्यस्तो।
त्यो हुन्छ नि सर, हुन्छ नि, त्यो हुन्छ नि। जस्तो कि एउटा इक्जाम्पल दिन्छु तपाईँलाई म। हात्तीको बच्चा हुँदाखेरि साङ्लोले बाँध्छन् कि हात्तीको बच्चालाई, होइन? हात्तीको बच्चाले त्यो साङ्लो तोड्न सक्दैन नि त। अनि त्यसलाई के फिल हुँदो रहेछ भने म चाहिँ यो साङ्लो तोड्न सक्दिनँ, म जकडिएको छु, मभन्दा साङ्लो धेरै बलियो छ, म यसको अधीनमा बस्नु पर्छ, त्यो मानसिक रूपमा उसले परिसकेको हुन्छ क्या। तर ठुलो भएको हात्तीलाई चाहिँ सानो सुतरीले सानो डोरीले बाँधे पनि त्यो हात्तीले त्यो पनि चुडाउँदो रहेछ कि, किनकि सानोमा साङ्लोको याद आउँछ त्यसलाई, होइन? अनि त्यो जति ठुलो बलियो भए पनि त्यो एउटा चाहिँ सुतरीको डोरीले बाँधे पनि त्यो हात्तीले चुडाएर हिँड्दैन कि। हामीलाई के छ भने सानोमा चाहिँ तिमीहरू चाहिँ हामीभन्दा भिन्न हो है, तिमीहरू हामीभन्दा भिन्न हो, तिमीहरू हाम्रो लेभलमा हुन सक्दैनौ, कतिपय अलग्गै बस्नुपर्छ, अलग्गै खानुपर्छ, तिमीहरूको छुट्टै संसारको मान्छे, तिमीहरू एलियन भन्छ अहिले इङ्ग्लिसमा, तिमी एलियन जस्तो मान्छे हो तिमीहरू भनेर चाहिँ हामीले छुट्टै भेदभाव गऱ्यो नि त।
तिमीहरू अलग्गै बस्नुपर्छ, अलग्गै तल।
अहिले म राष्ट्रपति, उपराष्ट्रपति, परराष्ट्र मन्त्रीहरूसँग बसेर खाएको छु, हिँडेको छु, म संसारको मैहुने बिजनेस टाइकुनहरूसँग अरबपति बसेर डिल गर्छु। अझै पनि मलाई त्यो पुरोहितहरू, पण्डितहरू देखेँ मन्दिर मलाई अझै पनि मलाई ट्रमा फिल हुन्छ कि, मलाई डराउँछु अझै पनि समुदायमा जान, कहिले भजन छ कीर्तन छ आउनुहोस् न पूजा छ भने म त्यहाँ जान डराउँछु लिटरली।
कहीँ न कहीँ ब्याक इन the mind चाहिँ त्यो चाहिँ एउटा न एउटा।
म आज मैले कतिजना मान्छेले रोजगार सिर्जना गरेको छु, कस्तो कस्तोमा बसेर खाएको छु, you don't believe that, होइन? तर अझै पनि मलाई कसै घर पूजा कार्यमा विवाहमा जुन हुन्छ नि मूर्ति पूजा गर्ने पूजामा बोलायो नि मलाई कस्तो ट्रमा फिल हुन्छ, म जान सक्दिनँ, डर लाग्छ, म त्यहाँ के जानु यार, फेरि बाबु घर कहाँ हो नि, के थरी हो नि भनेर सोध्छन्, के के सोध्छन्, विश्वकर्मा भनेपछि फेरि मलाई त्यही आउँछ कि ब्याकको चाहिँ, म डर लाग्छ अझै पनि मलाई। म त्यो
तिनीहरूले के सोचे भने तिनीहरूको मेन्टल त्यस्तो छ भन्ने चाहिँ आफूलाई लाग्ने।
त्यहाँ नसोच्ला नगर्लान् होइन, तर होइन म त्यहाँ गएको भने त, किनकि हामीलाई पहिला पहिला यज्ञ बोलाउनु, यज्ञमा पूजा गर्न बोलाउँथेनन्, बिहामा पनि जन्ती जान दिन्थेन हामीलाई, भात खान दिन्थे, भात खान बोलाउँथे, जन्ती जान पाइन्थेन, अब लान्थेनन् भनौँ, कमै हुन्थ्यो। पूजापाठमा पनि टाढैबाट सुन्न पर्ने, मन्दिरमा त झन् जानै पाइन्थेन। मेरो आमा लिटरली मन्दिर जानुहुन्थेन, किनभने नि
मन्दिर तपाईँहरूले पनि पूजा त गर्नुहुन्छ नि होइन?
गर्छु नि, हिन्दूको छोरा हो म, दसैँमा टिका लाउँछु, तिहार लाउँछु।
अनि मन्दिर चाहिँ जान नपाइने भन्ने हुन्छ है?
यस्तो के त जान पाउनुहोस् नभन्ने, कसै अलिक छुट्टै बस्छ भेदभाव गरिदिने, अलिक पहन पालो आएन भन्ने, घुमाउरो पाराले चाहिँ भेदभाव गरिदिने के।
ओके।
अब हामी पनि अब 5 बिघा जग्गा भएको अब खानदानी नै हो नि त होइन।
अँ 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 अँ।
त्यो हुँदाखेरि चाहिँ अब हाम्रो मम्मीहरू चाहिँ त्यस्तो हुँदाखेरि अपमान सहन किन जानु, किन लड्न जाने दिदीबहिनीहरूसँग, भोलि त्यहीँ बस्नुपर्छ। के अरे टाढाको देउता भन्दा नजिकको भूत काम लाग्छ कहिलेकाहीँ होइन। त्यही भएर किन लड्नु जुत्नु भने चाहिँ अनि आमाहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ मन्दिर जान छोड्नु भयो कि। त्यस्तो हुन्थ्यो कि। अहिले पनि मलाई चाहिँ त्यो ट्रमाले हान्छ कि।
मैले बुझेँ सर।
म चाहिँ तपाईँले ठुलो समुदायमा नाच्ने पार्टीमा, दारू पार्टीमा, अब कुनै कुनै वनभोजमा बोलाउनु भयो भने हामी गइन्छ रमाइन्छ, तर पूजा कार्य महायज्ञ हुन्छ जुन भजन कीर्तन आउँछ त्यस्तो बेला चाहिँ मलाई डर लाग्छ, म जान सक्दिनँ, म त्यो लेभलको मान्छेले।
अँ अँ
अरू हाम्रो समुदायका नहुने मसँग त सबै कुरो छ अहिले, पावर छ, पैसा छ, बिजनेस छ, मैले 20-50 रोजगार दिएर आएको छु।
अँ अँ
म जतिको लेभल, म महिना महिना फ्ल्याट चढेर इन्टरनेसनल कुदिरहेको हुन्छु, मेरो कन्फिडेन्स कति छ, म यो कन्फिडेन्सको लेभलको मान्छेले यतिसम्म तोडिदिएको छ त्यो चिजले अरूलाई कस्तो भयो होला जस्तो लाग्छ कि।
उम्, उम्, उम्। त्यो रूढिवादी त्यो एउटा हो होइन एकदम सर। मलाई यो कहाँबाट आयो भने मैले तपाईँलाई आज सोधेँ, हाम्रो यो विषयमा म कसैसँग अहिलेसम्म कुरै गरेको थिइनँ, फर्स्ट टाइम तपाईँसँग कुरा गर्दैछु, त्यही पनि हामी भिडियोमा कुरा गर्ने गर्दैछौँ सर।
हो हजुर,
यो चाहिँ म एकचोटि समता फाउन्डेसन भन्ने एउटा संस्था छ, प्रदीप परियार सर हुनुहुन्छ, उहाँले चाहिँ त्यो बनाउनु भएको हो, त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो पहिले हुनुहुन्न उहाँ।
ओके।
अनि दलित लाइफ्स म्याटर भन्ने एउटा क्याम्पेन पनि छ उहाँहरूसँग, अहिले अर्को संस्था बनाउनु भएको छ उहाँहरूले। अनि उहाँहरूसँग हामीले मिलेर केही काम गर्थ्यौँ। काम गर्दाखेरि म जुन माहौलमा हुर्केँ, हाम्रो चाहिँ हाम्रो जसमा हामीसँग कपडा जसले सिलाउनुहुन्थ्यो, हामी ठुलियामा भन्थ्यौँ उहाँलाई, उहाँ परिवार हुनुहुन्थ्यो, उहाँको छोराहरूसँग म सँगै पढायो हो। भनेपछि उहाँहरूसँग जाने बस्ने, टुर जाँदा हामी एउटै थालमा खाने, हामीलाई त्यो मतलब मलाई म आफैलाई कहिले मतलब भएन, किनभने मेरो घरमा त्यस्तो माहौल थिएन। अनि मलाई के फिल हुन्थ्यो भने होइन सर यो विषयमा त कुरै नगरे हुँदैन, कुरा गरेपछि पो मान्छेलाई थाहा हुन्छ, कुरै नगर्ने सबै मान्छे समान हुन सकियो भने हुँदैन भनेर मैले उहाँहरूसँग भनेँ क्या। उहाँहरूसँग भन्दा त्यो तपाईँले फिल गर्नुहुन्न, किनभने तपाईँ त त्यो माहौलबाट आउनु भएको होइन नि त। जस्तो विदेशमा चाहिँ यो विषयमा त विदेशमा त त्यस्तो हुँदैन, जुन माहौलबाट आएको उसलाई त्यो पीडा थाहा हुन्छ नि त।
एकचोटि सरलाई टोकेँ मैले, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम राजेन्द्र पौडेल।
पौडेल है। म नवीन विक, नवीन विश्वकर्मा। तपाईँ र ममा के फरक छ अहिले लुक वाइज? तपाईँ र म कतै गएर चाहिँ ल हाम्रो थर चिन्ह हाम्रो नाम भनेर कसैले छुट्याउन सक्दैन।
किन?
तपाईँ र म चाहिँ राजेन्द्र पौडेल, तपाईँ नवीन विक भएर कतै जाउँ त हामी, ल त एक महिना एक हप्ता मसँग टुरमा हिँड्नुहोस्, मुस्ताङ जाउँ, बुटोल जाउँ, गुल्मीतिर जाउँ, पश्चिम कर्णाली जाउँ, घुम्न जाउँ दाजुभाइ भएर ल त, अनि त्यहाँ कै फेल हुन्छ, जाउँ त गएर बसौँ त, then you will feel it के।
सर यो चाहिँ एउटा अनि
अहिले तपाईँ राजेन्द्र पौडेल गएर चाहिँ तपाईँलाई कसैले पनि गर्दैन होइन, मेरो यहाँ त लेखाएको छैन, छुट्याउन सकिँदैन नि त।
सही
तपाईँ र मेरो उस्तै छ, कलर उस्तै छ, वर्ण उस्तै छ, हामी आर्य समुदायको हौँ होइन।
हो हो एकदम।
तर त थरले म्याटर गर्दो रहेछ के, थरले म्याटर गर्छ। अब सबै ठाउँ त्यस्तो छैन भनिन्छ, तर चाहिँ अहिले पनि तपाईँ अमेरिका जानुभयो भने पण्डित बोलाइ बोलाइ होम हाल्नुहुन्छ हो, गौमूत्र खोजेर अझै पनि हाम्रो मूल जड भनेकै हिन्दू धर्म हो भन्ने मेरो बुझाइ छ है। अब मैले धेरै त्यो पढ्न पाइने वेदहरू हामीले पढ्ने अलाउड पनि थिएन होइन, कानमा सिसा पगाले हालिन्थ्यो अरे, त्यो पण्डिताई पढ्न अथवा वेदहरू पढ्न माहौलै भएन कि हाम्रो चाहिँ, बोलाउने पूजामा बोलाउने यस्तो उस्तो भन्ने सिकाउने त्यो माहौलै भएन। जुन जानेको मान्छेले हामीले कहिले बोलाउँदैनन्, छेउमा पर्नै दिएनन्, सिकाएनन्, बाबुआमालाई आउँथेन, कसरी सिक्दैन हामीले अनि, हो किन भन्नु त। त्यही भएर चाहिँ अहिले पनि अमेरिका गए पनि मान्छेहरूले न्वारन गर्ने, के अरे पूजा गर्ने, त्यही शास्त्र पढ्ने, शास्त्रमा त त्यही लेखाएको छ होइन। अब चाहिँ शूद्रहरू चाहिँ पैतालाबाट निस्कियो अरे, पैताला पनि कोही जन्मिन्छ, फेरि ढोग्नी चाहिँ पूजा गर्दाखेरि ढोग्नी चाहिँ फेरि पैतालामा हो, फेरि त्यो पनि बुझ्दिनँ मैले, फेरि निधारमा ढोग्नु पऱ्यो नि त नि, बर्माहरू त हाम्रो निस्केर चाहिँ बर्माले त टाउको टाउको ठोकाएर ढोग्नु पऱ्यो, ढोग्नु चाहिँ खुट्टामा ढोग्ने। तपाईँको संसार तपाईँले दुनियाँ देखाउने खुट्टाले टेकेर संसार घुमाउँछ तपाईँलाई। सबैभन्दा शरीरको महत्त्वपूर्ण पार्ट भनेको खुट्टा हो नि त, खुट्टाले पुग्यो। आज तपाईँ कहिले आउनुभयो खुट्टाले यहाँ, आज यहाँ पोडकास्टको आइपुग्यो हामी होइन। विचित्र छ क्या सर, विचित्र छ होइन। अब खै यसलाई म कुनै शब्दै छैन कि हामी यस्तो भएर मैले चाहिँ
यो हट्छ होला नि बिस्तारै है। जस्तै अब मानौँ त्यो विषयमा तपाईँलाई यो विषयमा कुरा गरेर यसलाई कम्प्लिट गर्नुपर्छ, यो चिजहरू जेनेरेसनहरूलाई सम्झाउनुपर्छ, यस्तो थियो अहिले छैन भन्ने सम्झाउनुपर्छ कि यो विषयमा कुरै गर्नु हुँदैन जस्तो लाग्छ तपाईँलाई नर्मल समाजमा?
यस्तो हो
जस्तै मेरो छोरीलाई त यो थाहै छैन, यो जातपात भन्ने हुन्छ भन्ने पनि थाहा छैन, 7 वर्षकी भई हामीले त्यसको विषयमा मतलबै गर्दैनौँ, कोहीसँग कुरै गर्दैनौँ। भनेपछि उसलाई मैले होइन यस्तो पनि थियो हाम्रो समाजमा हुन्छ भनेर सिकाउनु पर्छ कि होइन यसलाई चाहिँ यो त यो टपिकै उठाउनु हुँदैन?
होइन सर, ल ठिक छ, तपाईँले छोरीलाई सिकाउनु भएन हो, तपाईँको छोरी होलिन्, 5-6 वर्षको होलिन्, 10 वर्षको होलिन्, I don't know होइन। तर एक दिन छोरी ठुली हुनेछन्, छोरीको बिहा हुनेछ, कोहीसँग लभ पर्नेछ, लभ पर्दाखेरि केटा कहाँको हो, कुन थरीको हो, के जातको हो, के धर्म मान्छ, कति पढाएको छ, बाबुआमा खोतल्नुहुन्छ कि खोतल्नुहुन्न। त्यो बेलामा बाइचान्स परियार, बिके, गन्धर्वहरू, मिजारहरू पऱ्यो भने तपाईँले त नो भन्नुहुन्छ, कहाँ हुन्छ छोरी? त्यो बेला त खोल्नु, अहिले खोल्नुहुन्न तपाईँले, त्यो बेला अवश्य खोल्नु, कहीँ न कहीँ खड्किन्छ क्या। जस्तै म तपाईँलाई भन्छु, मेरो बिहा चाइनिजसँग भयो हो, चाइनिजसँग भयो, म एकदम उदारवादी हो, म यति खुला छु, म संसारमा धेरै देश घुमेको छु, धेरै मान्छेसँग बसेको छु, खाएको छु, घुमेको छु होइन, म आफै पीडित मान्छे पनि हो होइन। र मैले मेरो छोरीलाई के भन्छु भने, छोरी तिमी जोसँग बिहे गरे पनि हुन्छ होइन, तिमी चाइनिजसँग बिहे गर, नेपालीसँग बिहे गर, दुइटाबाट छानो, अन्त नजाऊ है भन्छु कि मैले चाहिँ। अन्त अरू चाहिँ अब सरी काले साले नजाऊ होइन, अरू समुदायकोपट्टि नजाऊ, फलान धर्मप्रति नजाऊ, तर तिमी चाइनिजसँग बिहे गर, नेपाली दुइटामा एउटा
किन कि त आमाको कल्चर कि त बाउको
कल्चरमा जाऊ होइन, अन्त नजाऊ, किन तिमी त्यो भिजिसकेका हौ नि त। मैले तिम्रो आमालाई एक्सप्लेन गरिसकेँ, बाउलाई एक्सप्लेन गरिसकेँ। यो सांस्कृतिक विचलनले गर्दा घर टुट्छ क्या सर, विचार मिल्ने घर टुट्ने त हो नि होइन। त्यही भएर चाहिँ हामी त एसियन एसियन कन्ट्रीको हो, हाम्रो सबै कुरो मिल्छ, खाना, रहन सहन, कल्चर सबै मिल्छ। तिमी विदेशीसँग गयो भने, खैरेसँग, गोरेसँग गयो, कालेसँग गयो, मुस्लिमहरूसँग गयो, कुनै अरू अरू धर्मसँग गयो भने धेरै कुरा समस्या आउँछ। यो हुँदैन है भनेर मैले इन्स्ट्रक्सन दिइसकेको छु कि म जतिको बुझेको, म त्यस्तो विभेद भोगेर मान्छे म यो छ भनेपछि अब हाम्रो बाहुन समुदायका साथीहरू त अझै पनि मान्छे जनै लाउँछन्, जनैमा कति फेर्छन्, संस्कार छोड्दैन नि त। तपाईँ अहिले गर्नु कुरा 16 वर्षपछि गर्नुहुन्छ नि तपाईँले, छोरी जब हुर्किन्छन्, बढ्छिन्, त्यो बिहा गर्नुपर्छ, त्यो बेला सबै खानदान खोज्नुहुन्छ, कुन कुन समुदायको के हो, यो त हुँदैन नि बाबा, किन भनेर सोध्छ छोरीले। This is the reason भन्दा you will have to explain her, explain गर्छ गर्नुहुन्न?
ओके, मैले चाहिँ मलाई तपाईँले भन्नुभयो यो चाइनिज होला, हामी यो विषयमा अलिक कम र बिजनेस करियर विषयमा धेरै जान्छौँ। यहाँनिर सकमलाई अब बिस्तारै यो यसमा चाहिँ भन्दाखेरि जस्तै यो नेसनालिटी, कल्चर होइन, त्यो चाहिँ त्यो विषयमा चाहिँ म एकदम त्यसमा पनि म पनि सिरियस छु। तर हामी तपाईँ म एउटै गाउँको हो, एउटै ठाउँको हो, एउटै माहौलमा हुर्किएका छौँ, एउटै वातावरण छ, एउटै चिज सिकेका छौँ भनेदेखि चाहिँ त्यो माहौलको मान्छेले चाहिँ एकअर्कालाई बुझ्छ भन्ने चाहिँ लाग्छ कि मलाई। त्यसमा चाहिँ तपाईँको त्यहीँनिर एउटै माहौलमा हुर्किया छ भनेदेखि एउटा नमाज पढिरहेको छ, एउटा मन्दिरमा गएको छ भने पनि खासै त्यति धेरै फरक नपर्ला, तर अर्को ठाउँमा छ भने चाहिँ त्यसले ठुलो फरक पार्छ फेरि।
धेरै फरक पर्छ।
ल सर, अब हामी अलिकति तपाईँ एकदम प्रिभिलेज ब्याकग्राउन्डबाट आउनुभएको मान्छे होइन, तपाईँको बुवा करोडपति होइन, तपाईँ एकदम गरिबवाला जिन्दगी पनि बिताउनु भयो। मेरो एउटा प्रश्न सबभन्दा सोध्न मन लाग्ने, एकदम गरिब हुँदाको जिन्दगी, गरिब भन्नाले त तपाईँ जग्गावाला हुनुहुँदो रहेछ अझ, त्यही पनि एक हिसाबले त्यति धनी नभनौँ, र अनि एक हिसाबले धनी हुँदाखेरिको जिन्दगी
यस्तो अब त्यस्तो मैले चाहिँ अब कस्तो भने हामीले त्यति साह्रो अभाव भोग्नु पऱ्यो कि हाम्रो 5 बिघा जमिन थियो नि त होइन।
के फिल हुँदो रहेछ?
त्यो बेलामा हाम्रो बाबाले 10 कट्ठा जग्गा बेचेर पक्की घर बनाएको, त्यो टोलमा गाउँमा छरछिमेकी कतै थिएन।
भनेपछि पक्की घर थियो,
पक्की घर त्यो बेलामा होइन, 10 कट्ठा बेचेपछि आउँछ नि त। त्यो आजभन्दा 45 वर्ष पहिला कल्याणपुर भन्छ, चितवनको कल्याणपुरमा पक्की घर हाम्रोमा थियो है, त्यत्रो घर बनाएको 10 कट्ठा जग्गा बेचेर है। अनि अब कमाइहरू थिएन, जग्गा बेच्ने खाने बस्ने, त्यस्तो अभाव त जिन्दगी बेच्नु परेन, किनकि जग्गा बेचेर भए नि राम्रोसँग बसियो। म चाहिँ सरकारी स्कुल पढाए हो गाउँमा होइन, तर भेदभाव त थियो त्यहाँ पनि, सबै कुरो थियो, अभाव थियो, सबै कुरो थियो। अब क्यास नभएपछि अभाव त भइ नै हाल्छ होइन। अब हाम्रो बाबुबाजेले पेसा भनेको बिजनेस गरेर जानेन कहिले पनि, खेती किसानी गर्ने, रलिने खाने घुम्ने, त्यस्तै इजिली खेत अन्न आउँछ बेच्ने खाने, त्यसरी नै हामी चाहिँ चलेको हो। अब त्यसपछि
त्यो जिन्दगी र धनी धनी एक हिसाबले धनी भइयो भनौँ न, धनी हुनुभयो। धनी मतलब तपाईँलाई अहिले आफ्नो हिसाबले, मैले धनीको परिभाषा चाहिँ मेरो हिसाबमा मान्छे त्यति बेला धनी हुन्छ पैसाको काउन्टले धनी हुने होइन, तपाईँ अहिले चाहेको चिज गर्न सक्नुहुन्छ, चाहेको ठाउँमा जान सक्नुहुन्छ, चाहेको समय छ तपाईँसँग, तपाईँले आफ्नो हिसाबले समय तोक्न सक्नुहुन्छ आफ्नो लागि, मतलब तपाईँ धनी हुनुहुन्छ कि। त्यो मेरो परिभाषा।
अब
यो फिल्डमा आउँदाखेरि चाहिँ के फिल हुँदो रहेछ त्यति बेला र अहिले हुँदाखेरि चाहिँ?
म त यस्तो भयो कि मलाई त त्यही समय मनपर्छ हौ। त्यो बेलामा चाहिँ समय थियो, पैसा थिएन, अहिले पैसा छ समय छैन। पहिला म के थिएँ, मेरो बाउसँग थिएँ, मेरो भाइसँग थिएँ, मेरो फुपूहरूसँग थिएँ, मेरो मामा माइजूसँग थिएँ, मेरो आफन्तहरूसँग बिलमा थिएँ, एकदमै ह्याप्पी थियौँ। अहिले म घर नगएको 6 वर्ष भइसक्यो। दुबई यद्यपि म वर्षमा चाहिँ 6 चोटि आउँछु, म यहाँबाट नेपाल जान सकेन, समय छैन मसँग अहिले, बुझ्नु भएन। त्यो बेला मैले जे मन लाग्यो त्यही ढ्याम ढ्याम खान पाउँथेँ, जस्तो गरेर मन लाग्थ्यो। अहिले मैले जे पाएँ त्यही खान सक्दिनँ, विविध कारण छन्। डक्टरहरूले यो नखा भन्छ, त्यो नखा भन्छ होइन।
एकदम आफ्नो आफ्नो मजा छ क्या सर त्यो चाहिँ। अहिले हेर्नु त
भनेपछि हरेक लाइफको हरेक पार्टमा मजा चाहिँ लिनुपर्छ।
हरेक स्टेजमा लिनुपर्ने हुन्छ। अहिले हेर्नु, त्यो बेलामा सबै समय थियो, पैसा थिएन, जे पनि गर्न पाइन्थ्यो तर गर्न सकिन्थेन। अहिले म जे पनि गर्न सक्छु, जे नै खान सक्छु, संसार जुनै पनि कुना पुग्न सक्छु म, होइन? अहिले फेरि अब त्यो पुग्न सक्दिनँ, समय छैन। भ्याकेसन जाने पैसा छ गोजामा, समय छैन। गोजाभरि पैसा छ, म बाबाआमाले यहीँ बसेर म दसौँ लाख पठाउन सक्छु, तर बाबाआमालाई गएर 10 मिनट भेट्ने मसँग समय छैन। यो विचित्रको संसार रहेछ सर, विचित्रको संसार छ सर यो।
आफ्नो आफ्नो हो सब यो चाहिँ धेरैको समस्या। त्यो भएर लाइफको हरेक पार्टमा इन्जोय गर्नुपर्छ भनेर भन्नुको मतलब पनि हो। कोही मान्छे अहिले एकदमै गरिब छ, दुखी छ भने नि उसले बाटो त सही रोज्नु पऱ्यो, तर यति दुखी हुनु भएन कि पैसा भए भए मात्रै पैसा भएपछि खुसी एकदम मजा।
म तपाईँलाई भन्छु कि तपाईँ जहाँ हुनुहुन्छ नि, जस्तो हुन्छ त्यही मोमेन्टले इन्जोय गर्नुहोस्। त्यो समय भोलि आउँदैन तपाईँका। अहिले मसँग पैसा छैन, पैसा कमाएर यो यस्तो पुरा गरेर रमाइलो गर्छु, म यस्तो सकेर यस्तो गर्छु भन्यो भने that gonna never happen. त्यो कहिले पनि हुने छैन। आजै गर्नुहोस्। आज मैले तपाईँसँग पोडकास्ट इन्टरभ्यू दिएछु, मैले यहीँ रमाइलो पर्छ, रमाउनु पर्छ, होइन?
हो
म सबै यो पोडकास्ट हिट होला अथवा चाहिँ सबैले हेर्ला, बधाई देला अनि बल्ल म रमाउँछु। No, never, you never know, होइन?
नै एक भेरी गुड।
तपाईँ म पैसा कमाए, पैसा हुँदैन खुसी हुँदैन र पैसा नहुँदै दुःखी हुने पनि होइन। कतिपय मान्छेहरू हामीले नेपालमा छ नि, नेपाललाई चाहिँ चाइनिजहरूले चाहिँ कस्तो ह्याप्पी मान्छे, नेपालमा त सबै happy, everybody laughing, everybody happy भन्छ कि। तर नेपालीको पीडा नेपालीलाई थाहा छ नि, नेपाली जस्तो समय परिस्थितिमा रमाउन सक्ने जात हो कि नेपालीहरू भनेको चाहिँ। त्यही भएर चाहिँ नेपाललाई चाहिँ एकदम धेरै खुसी हुने मान्छेको देश भनेर चिन्छ चाइनिजहरूले चाहिँ। मैले त्यसरी बुझेको छु, हो नि हजुर।
है। चाइनिजहरूसँग लामो सङ्गत गर्नुभयो। अब चाइना जाऊँ हामी त्यसो भने। तपाईँ 16 वर्ष बस्नुभयो। तपाईँले मैले अहिले हामी आउँदाखेरि त्यसो कुरा गर्दा नि दुबई आएर बसेर 2 वर्ष बसिसकेपछि चाइनिज सिक्नु भएको थियो पहिला, त्यो भएर चाइना गइयो।
हजुर
अब चाइनातिर जाउँ हामी। चाइनामा बडो मलाई चाइना बडो गजब लाग्ने देश। मैले कहिलेकाहीँ के हुन्छ भने यत्रो वर्ष भइयो, कतिवटा देश गइयो, चाइना गइया रहन्छ भन्ने लाग्छ। जब चाइना गइयो, इन्डिया गइयो होला 20 चोटि, एक एक वर्षमा म 10 चोटि नि गएँ, चाइना गएको छैन। चाइना त हाम्रै देशको छिमेकी हो होइन, चाइनालाई चाहिँ किन पछाडि पारियो भन्ने नि लाग्छ एउटा आफै आफ्नै क्या हाम्रो जनताले, जति इन्डियालाई सजिलो भएन हामीलाई।
हजुर।
अनि चाइना गइसकेपछि यस्तो फिल भयो, हेट यो त दुनियाँको अर्कै दुनियाँ रहेछ, यो दुनियाँको अर्को दुनियाँ भन्ने मलाई फिल भयो। आज चाइनासँग रिलेटेड अलिकति केही कुराकानी गरौँ। चाइनिज ल्याङ्ग्वेज चाहिँ कतिको इम्पोर्टेन्ट छ चाइनामा हुँदाखेरि चाहिँ?
चाइनिज ल्याङ्ग्वेज असाध्यै इम्पोर्टेन्ट छ, किनभने चाइनिजले चाहिँ इङ्ग्लिस बोल्दैनन्। एका दुक्का जो कर्पोरेट लेभलका चाइनिजले बाहेक आम नागरिकले बोल्दैन। बरु हाम्रो नेपाली टोटीफुटी चाहिँ इङ्ग्लिस त बोल्छ नि, कम्युनिकेसन गर्न सकिन्छ, चाइनिजले त्यो पनि गर्दैन बिचरा।
एकदम
त्यो त चाइनिज सिक्न एकदमै जरुरी छ चाइनिज जान्नलाई।
कतिको गाह्रो छ सिक्नलाई?
गाह्रो त संसारको सबैभन्दा टफ ल्याङ्ग्वेज चाइनिज हो नि हजुर।
कति दिनमा सिक्नुभयो अथवा कति महिना लाग्यो तपाईँलाई सिक्नलाई, कसरी सिक्नुभयो
त्यो त अझै पनि सिक्दैछु, यो चाइनिज सिकेरै नसकिने चाहिँ ल्याङ्ग्वेज रहेछ। धेरै भास्ट छ यो चाहिँ, धेरै भाषा।
है?
कोही पनि नेपाली भनौँ, कुनै पनि विदेशीले त्यो जिन्दगीमा कतिपय चाइनिजले चाइनिज बुझ्या हुँदैन, उनीहरूले डिक्सनरी पल्टाएर हेर्नुपर्छ, यो शब्दको अर्थ के हो भनेर, त्यस्तो भाषा छ कि। अझै पनि मेरो घरमा मेरो बच्चाहरू बुढीहरूले के बुझेन भने यो शब्द कसरी लेख्ने भनेर लेख्न पनि आउँदैन यहाँले, पल्टाएर डिक्सनरी पल्टाएर हेर्नुपर्ने त्यस्तो भाषा। म त विदेशी मान्छे हो, कसरी हो, जति सिकेँ त्यति गाह्रो भाषा भनेको चाइनिजै हो जस्तो लाग्छ मलाई चाहिँ।
चाइनाले चाहिँ अरू देशको नेसनालिटीलाई हेर्ने दृष्टिकोण कस्तो देख्नुहुन्छ? नर्मल जनता अथवा त्यहाँको गभर्मेन्ट होइन, नर्मल जनताले भनौँ न।
नर्मल जनताले नेपालीलाई त असाध्यै माया गर्छ, छिमेकी देश भएर पनि होला। र कस्तो हुँदो रहेछ भने यो देश र देशको सम्बन्ध राम्रो भयो भने चाइनिज भन्छ हाउ स्युङती भन्छ के, हाउ स्युङती, स्युङती भनेको ब्रदर्स, how भनेको गुड, गुड ब्रदर्स भन्छ कि हाउ स्युङती। नेपाल चाइना चाहिँ हाउ फङ्यो भन्छ, गुड फ्रेन्ड्स भन्छ कि चाइनिजहरूले चाहिँ, होइन? इन्डियासँग टसन भइरहेको हुन्छ कन्ट्री कन्ट्री बिच। त्यो भएपछि जस्तै अब हाम्रो तपाईँ र म लड्यो भने हाम्रो छोरछोरी पनि तपाईँ हामीप्रति दुश्मन हुन्छ नि त, तपाईँ र मिल्यो भने हाम्रो छोरछोरी पनि साथी हुन्छ नि त। अब गभर्मेन्ट भनेको त बाबुआमा जस्तो भयो, गभर्मेन्ट इन्डिया र जो टसन भइरहेको हुन्छ, होइन, आइरहेको हुन्छ, लडाइँ पनि भइरहेको हुन्छ।
हो, न्युजहरू, सोसियल मिडिया होइन।
हामीसँग त के लड्दैन लड्दैन, हामी एकदम चिल छौँ। नेपाल र इन्डिया चाइनाको एकदम सपोर्टिभ भयो हामी, होइन? त्यही भएर चाइनाले असाध्यै माया छ, नेपालले असाध्यै माया छ।
कहिलेकाहीँ चाहिँ मलाई चाइना छ, चाइनाले माया गर्छ, इन्डियाको पनि इन्डियनहरूले अलि हेप्न खोजे जस्तो भन्दा नि उनीहरूले त्यो हुन्छ नि एउटा दाइले भाइलाई गर्ने जस्तै टाइपले नै व्यवहार गर्छन् जस्तो नि इन्डियनहरूले पनि। जस्तै हामी बाहिर जाँदा नि के भन्छ नि, इन्डियनै कुनै भेट्यो भने नि अलिकति इन्डियाको पनि रिजन वाइज छ भनेपछि इन्डियनहरूले पनि हामीलाई हेट गर्दैनन् क्या, हामीलाई कसैले नि हेट गर्छन् जस्तै लाग्दैन क्या नेपालीहरूलाई, बडो धेरैले माया गर्छन्। हामीले यसको फाइदा उठाउन कति सकिया होला, कहिले फिल गर्नुहुन्छ?
जुन हिसाबमा हामीले फाइदा उठाउनु पऱ्यो नि सर, हामीले उठाउन सकेको छैन नेपालले। नेपाल त हिरा हुन्छ हिरा, किन भन्नु न, संसारको आधा पपुलेसन चाइना र इन्डियामा छ हो। चाइनाको गोदावरी जुन छ नि त्यो बोर्डरबाट हाम्रो काठमाडौँ आउन कति छ, 100-150 किलोमिटर पनि छैन, त्यति छ कोदारीबाट होइन, त्यहाँ बोर्डर खासा बोर्डरबाट भनौँ न तपाईँको 150 किलोमिटर होला।
कोदारी के कोदारी? हजुर। खासाबाट।
इन्डियासँग त एकदमै समथर भूमि छ, जोडिएको छ, ट्रेन पनि बोर्डरमा आइसकेको छ। हामी बिचमा पुल मात्र बनिदिने हो भने केही गर्नु पर्दैन, सुती सुती खानुपर्छ, दुबईको जस्तै हुन्छ हाम्रो देश। किनकि संसारको आधा पपुलेसन को बिचमा हामी छौँ।
छ अनि फेरि ग्रोइङ इकोनोमी, ग्रो
हामी चाइनाबाट कति सामान जान्छ बिहारमा, त्यहाँ दिल्ली कहाँ जान्छ, तपाईँको चाहिँ कन्ट्रीमा गयो भने इन्डिया पुग्नलाई तपाईँको चाहिँ एक महिना लाग्छ, दिल्ली पुग्नलाई 25-30 दिन लाग्छ, कलकत्ता चाहिँ 2 हप्ता 15 दिनमा आइपुग्छ। नेपालको बाहिर रोड भएर लान सक्यो, ट्रेन ल्याइदियो भने तपाईँको चाहिँ 5 दिन 7 दिनमा पुग्छ। अनि जति पनि साना स्केलका व्यापारी हुन्छन् नि, चाइनाबाट ठुल्ठुलो मान्छे पनि ल्याउने हो क्या सामान, अरबपतिहरूले ठुल्ठुलो कन्ट्री ल्याउनुपर्छ। सानो सानो झोला बोकेका व्यापारीहरू पनि त चाइना गएर चाहिँ नेपाल आएर चाहिँ चाइनाको सामान त्यही भाउमा लान पायो नि त इन्डिया। त्यो चाहिँ भूमिका सरकारले गर्न सकेको छैन कि, त्यो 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 भिजन सरकारमा छैन कि हामी बिचमा बसेर इन्डियाका सामानहरू चाहिँ बाई नेपाल उता चाइना पठाउने, चाइनाको सामान चाहिँ खासा खोले नि त्यहाँ, नेपालले खासा बनायो नि, वीरगन्जमा तराईमा खासा जस्तै चाइनाको सामान यहीँ पाउने, चाइनाको भन्दा 5% बढीमा चाहिँ नेपालमै पाइने भएपछि त किन जान्छ? बङ्गलादेशको मान्छे यहीँ आउँछ, भुटानको मान्छे यहीँ नेपाल आउँछ, इन्डियाको मान्छे त्यत्रो आधा संसारको 125% पपुलेसन देश नेपालमै आउँछ सामान, नेपालमा हब हुन्छ कि जसरी दुबई र कतार।
नेपाललाई हबै बनाउनु पर्छ खास भन्ने भने, त्यत्रो जनसङ्ख्या छ होइन लगभग, अनि ग्रोइङ इकोनोमी छ।
सर केही छैन,
हेर्नु न इकोनोमी कस्तो कति ग्रोइङ छ, चाइनाको त झन् कहाँ पुगिसक्यो, अब इन्डियाको पनि।
संसारको लिडर भनेको चाइना हो। अब त्यहाँ यति छ नि, अब कुनै देशले जति स्याङ्सन लाए पनि चाइनाको बाल पनि हल्लाउन सक्दैन, तिनीहरूको आफ्नै इन्टरनल कन्ज्युम्सन छ क्या सर, यति त्यो पपुलेसन छ होइन, चाइनालाई आफैमा सफिसियन्ट छ क्या। अहिले तपाईँको एउटा भनिदिउँ, बोयकट चाइना भनेर लेखाएको छ नि सबैले, त्यो बोयकट चाइनाको स्टिकर पनि चाइना भनेर आउँछ क्या, त्यस्तो हुन्छ कि त्यस्तो भनेर आउँछ।
चाइना चाइना त्यस्तो।
भनेपछि चाइनाको विकल्पै छैन कि अरू चाहिँ, त्यस्तो छ कि हामीले त्यसको फाइदा लिन सकेका छैनौँ। इन्डियासँग र चाइनासँग सन्तुलन मिलाएर इन्डियालाई हजुर तपाईँ काठमाडौँसम्म ट्रेन ल्याउनुहोस् भन्यो भने इन्डिया के अरे चाइनाले तुरुन्तै तपाईँको एक वर्षभित्र ट्रेन काठमाडौँ पुर्याइदिन्छ। अनि इन्डियालाई भन्ने, इन्डियाले चाहिँ यता ल्याउनुहोस् भन्ने, दुईवटा ट्रेन जोडेर टक्कताल चाहिँ काठमाडौँ नेपालमा चितवनमा पोखरामा अथवा वीरगन्जमा कहीँ पनि यस्तो हब बनाइदिने कि जस्तै यहाँ चाइना टाउन छैन यहाँ, त्यस्तै ठुलो चाइना टाउन सिटी नेपाललाई नै चाइनाको एउटा चाहिँ होलसेल पाउने प्रान्त बनाइदियो भने नेपालले बसी बसी इन्डियाका सामानहरू चाइना पठाउने, चाइनाका सामान चाहिँ इन्डिया पठाउने, फेसिलिट गरिदिने, कुनै झन्झटिलो नदिने, दुःख नदिने, ट्याक्सहरू पनि अलिकति नोमिनल लिएर होइन, कतिले रोजगार पाउँछ।
धेरै ट्रान्सफर भइसकेपछि थोरै लियो भने पनि कति उठ्छ उठ्छ राजस्व त।
अनि कति छ कति उठ्छ। अहिले दुबईले जसरी कतारले ट्रान्जिट गरेर कति कमाइरहेको पैसा, संसारभरिको प्लेन ट्रान्जिट गर्ने हब बनाइदिएछ, संसारको सबभन्दा ठुलो एयरपोर्ट यहीँ बनाएको छन्, उसले के गरेको छ, फेसिलिट गरिदिएको छ, ट्रान्जिट हब दिएको छ, त्यहीँबाट कमाएको पैसाले हेर्नु त के गरेको छ यो देशले।
हो।
हामीले पनि त्यही गर्न सक्छौँ नि सर, चाह्यो भने त। खै त भिजन
नक्सामा हेर्दाखेरि पनि हाम्रो देश त एउटा बोर्डरै जत्रो टाइपकै त छ नि होइन, सानो छ इन्डिया र उसको हेऱ्यो भने त भित्र।
छ नि, कति कति छ नि, कति छ हजुर। जस्तो कि अब चाहिँ तपाईँको चाहिँ उताबाट जस्तै अब हामी युरोपबाट सेकेन्ड ह्यान्ड गाडी ल्याउन सक्छौँ, सेकेन्ड ह्यान्ड मोबाइल ल्याउन सक्छौँ, र मेटेरियल ल्याउन सक्छौँ इन्डिया पठाउनलाई, चाइना पठाउनलाई। कतिपय चिजहरू चाहिँ तपाईँ इन्डियामा चाहिँ डाइरेक्ट ल्याउन पाउँदैन, त्यहाँ एन्टी डम्पिङ भन्छ, चर्को चाहिँ शुल्क तिर्नुपर्छ, इम्पोर्ट ड्युटी। त त्यही चिजहरू नेपालबाट गर्नु सस्तो पर्छ होइन। त्यस्तो फेसिलिटी गरिदिनु, प्रपर म्यानेजमेन्ट गऱ्यो भने यति राम्रो ट्याक्स आउँछ, यति राम्रो कमाइ हुन्छ। जस्तै चाइनिजहरूलाई, इन्डियनहरूलाई फ्याक्ट्री खोल्न दिनु न नेपाल आएर, के लैजान्छ, रोजगार त पैदा हुन्छ यार। यसरी खाडी कुवेत आएर चाहिँ मान्छे जान पनि स्थिति आउँदैन नि, फ्याक्ट्री खोल्न देऊ न, त्यति बसिरहेको छ, के छ र, बिजुली खपत हुन्छ, रोजगार पाउँछन्, त्यहाँको चाहिँ मान्छेहरूले चाहिँ अब चाहिँ लाइसेन्स शुल्क पाउँछन् होइन।
मजाले परेन।
दोहोरो ट्याक्स हटाएर त्यहाँको गभर्मेन्टसँग कुरा गरेर नेपालमा कमाएको पैसालाई चाहिँ यसरी चाहिँ नगरेर 10 वर्ष ट्याक्स फ्री गरिदिनु न, के फरक पर्छ? 10 इयर्स ट्याक्स फ्री गरिदिनु न, के फरक पर्छ? देशको के जान्छ? बिजुली खपत भयो, मेन पावर खपत त्यहीँ भयो, कच्चा पदार्थ त्यहीँ खपत भयो, तपाईँको चाहिँ एक्सपोर्ट भयो, डलर आयो, रेभेन्यू आउँछ देशमा।
देशमा हो।
खै त्यो भिजन खै? अहिले हाम्रो देशहरू कहाँ अल्झे नि, को कुर्चिया को बस्ने, जनता मरिरहन्, जनता खाडी गइरहन् जाउन्, रोज एयरपोर्टमा चाहिँ 4-5 हजार मान्छे उठाएर उडाउन्, कसलाई कसलाई जेल हाल्ने, को सत्तामा पुग्ने, 84मा के गर्ने मात्रै त्यही मात्रै छ भिजन, अरू केही छैन। नेताहरूको चाहिँ विगत 40 वर्षदेखि 60 वर्षदेखि त्यही बुढाहरू चाहिँ सत्तामा पुगेछन्, त्यही मान्छे गहन के गरे के गरे। एउटा महावीर पुन भन्ने जुन चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँले वर्षौँदेखि बन्द भएको कृषि औजार कारखाना चलाउँछु बाबा भन्दाखेरि पनि उहाँले किताब बोकेर भरिया भारी भारी बोकेर गाउँ गाउँ जिल्ला जिल्ला पुगेर त्यो दान पैसाले चलाउनु पुगेको। सरकारले 10 करोड फाल्न सक्दैन, सरकारले एक साइन गरेर दिन सक्दैन। पूर्व राष्ट्रपतिहरूलाई, पूर्व मन्त्रीहरूलाई चाहिँ करोडौँ करोड अनुदान दिन सक्ने सरकारले त्यो चाहिँ देश बनाउँछु भनेर आएको चाहिँ एउटा चाहिँ विद्वानलाई चाहिँ महावीर के अरे प्रसाद पुनलाई चाहिँ 2-4 करोड 5-10 करोड दिएको रेकर्ड देखाउनु त।
महावीर पुनलाई
कतिसम्म लाज नभएको मान्छेहरू छ देशमा चाहिँ केही गर्न सक्ने पनि छैन।
यो कसले गर्ला है? कोही न कोही त चाहियो देशमा गर्नको लागि। कहिले आउला कोही मान्छे जसले चाहिँ एउटा लिडर यस्तो, जसले यो सिम्पल, मैले पनि कति सोध्छु कि टुरिज्म हेर्नुहोस् है, हिन्दूलाई फोकस गर्ने इन्डिया, बुद्धिस्टलाई फोकस गर्ने छ भने चाइना, कति टुरिज्म आउँछ। लोनै लिएर भए पनि एउटा रेल चाइना र इन्डिया जोड्ने बनाएर त्यो ट्याक्स मात्रै उठाउन थाल्यो भने नि तपाईँको कति 5-10 वर्षमा त कति उठ्छ उठ्छ, एकदम सिधा ट्रान्जिट हब बन्ने।
टिकटै बेचे पनि कति कमाइन्छ सर, केही गर्नै पर्दैन। तपाईँले 10 वर्ष बिजुली यति हाइड्रो पावरमा लगानी भएको छ कि अब केही वर्षपछि त्यो हाइड्रो पावरको बिजुलीहरू चाहिँ अरूलाई किनिदिए किनिदिए भनेर चाहिँ ढोक्नुपर्ने स्थिति छ। सिधै फ्याक्ट्री खोल्ने, चाइनिजलाई खोल्न दिनु, इन्डियालाई खोल्न दिनु न। इन्डियाले खोल्न नपाउने, चाइनाले खोल्न नपाउने, ए चाइना तुइको चाहिँ के के न के के न त्यो क्लजहरू राखेर चाहिँ अड्काउने काम गर्नु भएन कि। जस्तै म दुबई किन चुज गरेँ त, म नेपाल जान्थेँ नि, नेपाली फेसिलिटी दिए भए त नेपाल गएर खोल्थेँ, 10 20 50 जनाले नेपाल रोजगारी पाउँथेँ। दुबईमा तपाईँ आउनुहोस्, पासपोर्ट दिनुहोस्, पैसा टक्क दिनुहोस्, तपाईँको 2 दिनमा कागजपत्र बनेर आउँछ, ड्याङ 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 ड्याङ। ल मैले चलाएको यत्रो वर्ष भइसक्यो, न कोही चेकिङ आउँछ, न अडिटको आउँछ, न भ्याटको आउँछ, केही कोही त आउँदैन, कोही मान्छे देख्दिनँ, ड्याङ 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 काम भइरहेछ। नेपालमा भइदिए अब लिटरली विश्वास गर्नुहोस् कि त्यति महिनामा भ्याटको मान्छेहरू आउँछन् छापा हान्नलाई।
अझ धेरै बिजनेस गरेको छ, ठुलो बिजनेस छ भनेपछि झन् धेरै नजरमा पर्छ मान्छे।
तपाईँ भर्खरै चाहिँ बामे सर्दै हुनुहुन्छ बिजनेसमा, अहिले छापा हानेर के गर्नुहुन्छ? अहिले गर्न दिनुहोस्, ग्रो हुन दिनुहोस् न। लुक्ने ठाउँ मान्छे जति ठुलो हुन्छ नि लुक्न त्यति गाह्रो पर्छ क्या, त्यसले छल्नै सक्दैन क्या, सिस्टममा आउनै पर्छ, ऊ आफै सिस्टममा आउँछ।
हो।
मैले जति धेरै बिजनेसमा ग्रो हुन्छु नि मैले ट्याक्स जोड्न सक्दिनँ कि, त्यति धेरै धेरै म सिस्टममा आउनुपर्ने हुन्छ क्या। सरकार भनेको त एकदम सपोर्टिभ हुनुपर्छ कि। कम्पनी दर्ता भएको 10 महिना भएको छैन, चेकिङ आउने, के आउने, शुल्क बढाउने, यो गर्ने त्यो गर्ने, मान्छे ध्वस्त भएर कम्पनी बेचेर अनि खाडी आउनु पर्ने कति छ मान्छे देखाएको छु कि।
अहिले चाहिँ बिस्तारै बिस्तारै यसमा चाहिँ जस्तै तपाईँको स्टार्टअपहरूलाई चाहिँ ट्याक्स छुट दिने अहिले चाहिँ बनाउँदैछन् बल्ल, तर पनि त्यो हुन्छ नि सिक्न पर्दो रहेछ क्या हरेक चिज। अनि सिक्ने कुरा नि एकैचोटि सिक्दो रहन्छ क्या फेरि त्यो मान्छे अब पहिल्यैदेखि बसिरहेको त्यो एउटा थिङ्किङ छ नि त दिमागमा, त्यो भएर नि होला। अब
मैले कति न्युजमा देखिरहन्छु, अस्ट्रेलियाबाट म अमेरिकाबाट केही गर्छु भने हुटहुटी बोकेर गएको नेपालीहरू गयो भने नि त्यहाँ त्यो सचिवले त्यो फाइल घुमाइदिएर कम्पनी दर्ता नै सक्दो रहन्छ। फाइल घुमाइदिएर के के गरिदिएर फर्स्ट भएर फाइल च्यातेर फालेर हिँड्ने मान्छे नि मैले यो पोडकास्टहरूमा, टिभीहरूमा, युट्युबमा देख्न पाइरहेको छु। त्यस्तो हेरेसमेन्ट गरिन्छ नि मान्छेलाई।
हो, अस्ति एउटा मैले देख्दै थिएँ, हो त नि, यस एकदम उनीहरूलाई त्यो सिरियसनेस नभएर हो क्या, सिरियसनेसै छैन। सिस्टम चाहिँ बनाएको छ अहिले धेरै सिस्टम पहिलाभन्दा होइन मैले बुझ्दाखेरि, तर त्यो सिरियसनेस जसले काम गर्ने छ नि त्यहाँ जो बसेर काम गर्छ नि पोइन्ट पोइन्टमा, तिनीहरूमा चाहिँ त्यो सिरियसनेस छैन क्या।
जो आयो नि पैसा कसरी खाने?
तिनीहरूलाई चाहिँ कहिले चाइना काम गर्न पठाइदियो भने 2 वर्ष सिकेर आउँथ्यो होला। हरेक सरकारी कर्मचारी चाइना गएर 2 वर्ष काम गरेर आउने भने
ए हजुर, यिनीहरूले संसार, तपाईँले सोच्नु भएको यी कर्मचारीहरू संसार घुमिहान, विभिन्न सेमिनारको नाममा, सिक्नेको नाममा China, Japan, Hong Kong, Europe, America घुमेर सरकारी पैसा सकेर आइसकेका छन्।
अनि सिक्दैनन् तिनीहरूले।
यहाँ आएपछि फेरि त्यही हो, फेरि ए घुमी आयो, मस्ती गरियो, यहाँ आएपछि त फेरि पैसा चाहिएन, ल्याऊ यता ल्याऊ उता गरौँ।
ए
हामी जस्तो मान्छे कस्तो हुन्छ नि, म सही काम गर्दैछु, म किन घुस दिन्छु भन्ने हुन्छ क्या हामीलाई चाहिँ। म किन घुस दिन्छु तिमीलाई, नराम्रो काम गर्न लाग्यो, मैले कम्पनी दर्ता र बिजनेस गर्न लागेको, रोजगार दिँदैछु, सकेर ट्याक्स बुझाउँछु, म तिमीलाई किन घुस दिन्छु भन्ने कि हामीलाई चाहिँ। विदेश बसेका मान्छेहरूलाई चाहिँ अनि दिँदैन म घुस त, नदिनुहोस् त, जा त मुला गरेर मलाई के फरक पर्छ, त घसी कालो जायो गोरा आयो भन्छ, उसलाई पनि गर्दिनँ। मान्छेहरू कति फर्किरहेको छ क्या।
अब बिस्तारै बिस्तारै अब यो एउटा पार्ट भयो गभर्मेन्टको, बिस्तारै सही होला भोलिका दिनमा, हामी आशा गरौँ सही त हुन्छ एक न एक दिन, समयले माग्छ, नभई हुँदैन क्या।
हजुर, अब सही हुन्छ। अब यो जेनेरेसनले, यो पिँढीले चाहिँ गर्न सक्दैन सर। हामीले हेरिसकेका छौँ, मेरो बाबुको पालादेखि मेरो पालासम्म यही नेताहरू छन्, यही पुस्ता छन्। तपाईँलाई म भनिदिन्छु, नेपाल भनेको एउटा चिनको प्रान्त जत्रो हो क्या सर, प्रान्त जस्तो है। यो कायापलट हुनलाई म धेरै त भन्दिनँ, 10 वर्षमा तपाईँले युरोपको अथवा चाइनाको अथवा चाहिँ इन्डियाको कुनै पनि देश जस्तो बनाउन सक्नुहुन्छ। यति अनुदान आउँछ, यति पैसा आउँछ, यति बजेट छ नि तपाईँको, 10 वर्षमा देशै तपाईँ चाहिँ विदेश जस्तो बनाउन सक्नुहुन्छ क्या। 10 वर्षमा, धेरै भन्दिनँ, आजको भोलि 2 वर्षमा हुँदैन होइन, 10 वर्ष लाग्छ। 10 वर्षमा आइतबारै छैन सर, यति सानो देश छ, यति थोरै पपुलेसन छ होइन। त म देश बनाउँछु भनेर आयो भने जुन अनुदान आएको छ नि, त्यो अनुदानले हाम्रो नेपाल नै विदेश जस्तो बन्छ कि, यति राम्रो पूर्वाधार ढाँचाहरू बन्छ, त्यो बनाउन सकिन्छ। तर एउटा चाहिँ will power भएन कोहीसँग पनि।
गर्छु, मैले गर्छु, मेरै कस्तो पनि हुँदो रहेछ भन्नुहुन्छ नि, यो मैले गर्ने हो, मेरो जिम्मा हो भन्ने नहुने होला क्या। यत्रो वर्ष बसेर बल्ल एउटा पोस्टमा पुगेको छ, अब त्यो खर्च सर्च उठाउनु पऱ्यो, कतिन्जेल बस्ने हो, बसुन्जेल चाहिँ भन्ने त्यति मात्रै सोच बसे कसले 10 वर्षपछिको प्लान बनाएर बस्ने।
तपाईँलाई म भनिदिउँ, विदेशमा के हुन्छ भने राम्रो काम गर्नेलाई चाहिँ प्रोत्साहन दिइन्छ होइन, प्रोत्साहन हुन्छ राम्रो काम गर्नेलाई चाहिँ। यहाँ चाहिँ नेपालमा चाहिँ राम्रो काम गर्नेलाई दण्ड दिइन्छ क्या। हेर्नुहोस् त, त्यही कुलमान घिसिङको कुराहरू साधारण एउटा कर्मचारीले नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो उहाँले।
सरी।
हेर्नु त, अहिले त्यो जुवाको लडाइँ गरेर उहाँले निकालेपछि फेरि लोड सेडिङमा आएन। अहिले घरमा चाहिँ अहिले जम्मै ठाउँ नेपालमा बत्ती जान्छ, बिजुली जान्छ, उहाँले म्यानेज गरिरहनु भएको थियो, उहाँलाई आउट हुनुभयो। कतिपय मन्त्रीहरू छन्, मन्त्रालयहरू छन्, राम्रो गर्ने, जस्तै हाम्रो चाहिँ एकजना एमालेको चाहिँ विद्याजी हुनुहुन्थ्यो, जुन हाम्रो रविन्द्र पौडेलजीको श्रीमती हुनुहुन्छ, उहाँले पनि राम्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन, उहाँलाई पनि निकालियो होइन। कतिपय राम्रो काम गर्ने नेताहरू छन्, राम्रो गर्छु भन्ने छन्। रवि लामिछाने होला, अब उनी दुधले नुहाएको पवित्र नहोलान्, त अहिलेको भन्दा 99% राम्रो व्यक्ति हुन्, गर्छु भनेर आएको व्यक्ति हुन्। उनलाई पनि कहाँ लगेर कोचियो। सेम केसमा चाहिँ बसेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ बाहिर बन्डमा तिरेर बाहिर आएर घुमिरहेछन्, राजनीति गरिरहेछन्, उनीहरूलाई कानुन लाग्दैन कसैलाई पनि होइन। त उनी बाहिर बसिरहेछन्, उनी जेलमा हालियो। अब बालेनलाई हेर्नुहोस्, बालेनले कति राम्रो काम गरिरहेछन् बालेन शाहले होइन, उनलाई काम गर्न दिएछ, दिएको छैन, अनेक फन्डा निकाल्नु अड्का। यो राम्रो काम गर्छ नि त गइस् भन्ने किसिमको चाहिँ माइन्डसेट छ के, म राम्रो हुनै हुन्न, बाहरूसँग नझुकिकन, उहाँहरूले भयो नमानिकन, उहाँको चाहिँ तालमा ननाच्यो भने म चाहिँ जान्छु भने तपाईँलाई पनि जबरजस्ती खराब बनाइन्छ कि त्यहाँ चाहिँ। तपाईँ राम्रो गरेर जान्छु गर्छु भने जानुहोस्, तपाईँ 2 हप्तामै आउट हुनुहोस् तपाईँ।
ठिक छ। अब मानौँ फर इक्जाम्पल यो सरकार छोडिदिउँ, सरकार खल्लीबल्ली, सरकार देश राजनीति छोडेर एकजना पर्सन एज अ व्यक्ति रूपमा म मेरो जिन्दगीमा प्रगति गर्छु, मेरो जिन्दगीमा प्रगति गरेँ भने त अब सबै राम्रो त हो नि, जहाँ गएर नि बसौँला, देशमा केही नै भएन, गतिलै भएन, गर्नै सकिनँ भने कि दुबई जाम्ला कि अरू ठाउँमा जाम्ला होइन, जहाँ पनि जान सक्यो नि त मान्छे भन्ने सोच्ने मान्छेलाई पनि हामीले अलिकति टार्गेट गऱ्यो भने चाइनामा गएर मान्छेले के गर्न सक्छ अथवा चाइनासँग रिलेटेड बिजनेस गर्छु भन्यो भने कहाँ कहाँ गएर के के गर्न सक्छ अहिले?
ओके, ल गरिदियो। हजुर।
मानौँ म सिम्पल रूपमा मलाई चाइना गएर चाइनासँग रिलेटेड के बिजनेस गर्न छ भन्यो भने के अपर्च्युनिटीहरू हुन सक्छन्?
अब यस्तो चाइनामा गएर गर्छु भने
चाइनामै बसेर भन्दा नि चाइनासँग रिलेटेड भएको नेपालमै हुन सक्यो या त्यो इम्पोर्ट एक्सपोर्ट।
त्यो सकिन्छ, त्यसको लागि अलिक बजेट ठुलै चाहिन्छ, ठुलो भने सानो भने जस्तो कि अब तपाईँ सानोतिनो दोकान मात्रै, एउटा दोकान मात्रै गर्नुहुन्छ भने तपाईँले काठमाडौँतिर जानुहोस् होइन, काठमाडौँ गएर होलसेलरहरूसँग कन्ट्याक्ट गरेपछि उनीहरूले नै तपाईँलाई सुपथ मूल्यमा दिन्छन्, त्यो राम्रो हुन्छ। तपाईँ एउटा दोकान छ, फेन्सी दोकान छ, चाइना गएर सामान ल्याउँछ भने तपाईँले पोसाउँदैन, किनभने तपाईँ जान आउन खर्च हुन्छ। तपाईँ 10 लाखको खर्च, 10 लाखको सामान किन्नुहुन्छ तपाईँ, र जान आउनमा बस्न खानामा गएर 5 लाख खर्च गर्नुभयो भने त 50% बढ्यो नि तपाईँको त कस्ट त होइन। तपाईँले चाहिँ त्यसको लागि चाहिँ तपाईँले चाहिँ काठमाडौँबाटै होलसेलबाट ल्याउनु भयो भने त्यो राम्रो हुन्छ। अलिकति बल्कमा ल्याउनु खोज्नुभयो एक कन्टेनर माल अथवा चाहिँ कम्तीमा पनि 1-2 लाख दिराम, सरी आरएमबी 2 लाख दिरामसँग माल ल्याउनु जानुहुन्छ भने होलसेलमा ठुलो ल्याएर बल्क गर्ने भने त्यो चाहिँ भयो भने चाइना मात्रै जानु उपयुक्त हुन्छ, नत्र भने चाहिँ चाइना जानु बेकार हो। एउटा दोकान छ, म चाइना जान्छु भने जानु भने तपाईँ एकचोटि जानुहुन्छ, रमाउनुहुन्छ, हाँस्नुहुन्छ, आउनुहुन्छ, त्यो सेकेन्ड टाइम तपाईँ जानुहुन्न। यो कुरो कन्फर्म हो, मिल्दैन
ओके, ए भनेपछि सानो सानो व्यापार गर्नेहरूलाई चाहिँ त्यो खासै त्यस्तो त्यो जस्ट
छैन, फ्रुटफुल छैन। जस्तो कि तपाईँ 5 लाख माल जानुहुन्छ, 10 लाख माल जानुहुन्छ, चाइना जान आउन तपाईँको भाडा कति छ थाहा छ तपाईँलाई? कति तिर्नुभयो तपाईँले?
हामी त दुबईबाट जाने आउने गरे हो, म त सस्तो 1500-1600 दिराम पर पर्सन थियो, हामी तिनजना हाम्रो त त्यस्तो
नेपालबाट जाँदाखेरि दुबई त्यो 1 लाख रुपियाँको हाराहारीमा चाहिँ टिकट पर्छ, 80,000 90,000 1 लाख पर्छ टिकट, त्यति पर्छ। खाना बस्नु पऱ्यो, अब होटल बस्दाखेरि कम्ती पनि 150-200 आरएमबी परिहाल्छ होटलको पर डेको, खाना पऱ्यो, ट्राभल गर्नु पऱ्यो, भिसा हान्नु पऱ्यो होइन। त्यो गर्दाखेरि तपाईँको चाहिँ 5 लाख 10 लाख सामान किन्दाखेरि पनि 2-4 लाख रुपियाँ खर्च भइसकेको हुन्छ होइन। तपाईँको चाहिँ खर्च कहाँ जोड्छ, सामानमा जोड्नु पऱ्यो, 40% त तपाईँ अप भइसक्यो।
जोड्नु पऱ्यो। कस्टमहरूको कतिको लफडा हुन्छ नेपालको कस्टम? जस्तै चाइनामा सामान किनेर कार्गोमा पठायो भने नेपालको कस्टममा लफडा हुने त्यस्तो के हुन्छ?
त्यस्तो केही पनि हुँदैन। म त सुरुदेखि भन्छु है तपाईँलाई, म चाहिँ सुरुमा के हो, चाइना गइन्छ, चाइना गएपछि चाहिँ अब भाषा साषा आउँदैन, त्यहाँ नेपाली एजेन्ट साथीहरू हुन्छन् होइन, जस्तै उनीहरूले त्यहाँ वर्षौँ बसेका हुन्छन्, दसौँ वर्ष 15 वर्ष बसेका साथीहरू छन्, उनीहरूलाई समात्न राम्रो हुन्छ कि, किनकि तपाईँ नयाँ ठाउँमा त गाइड चाहिन्छ नि एउटा, कोही न कोही त टुरिस्ट भएर जाँदाखेरि पनि तपाईँ त ठाउँ हेर्नु गाइड चाहिन्छ भने तपाईँ सामान किन जाने हुनुहुन्छ होइन। तर चाइनामा कस्तो हुन्छ भने धेरै थरीको छ क्या, तपाईँलाई देखाउने एउटा, भिडाउनु अर्को हुन्छ क्या।
ओके, भन्नाले मैले एउटा सामान हेरेँ अनि त्यहाँबाट प्याकिङ स्याकिङ गरेर अर्कै पठाइदिने गर्छन्।
कति हुन्छ कति हुन्छ, नचलेको गाडी मिस गरिन्छ नि। जस्तै तपाईँ फोनको चार्जर किन्नुभयो भने तपाईँको त 10,000 चार्जर किन्नुभयो भने 200-400 चार्जर नचल्ने हालिदिन्छ चाइनीले। 10,000 चार्जरमा चार्ज गरेर घोचेर हेर्न सक्दिनँ नि मैले त अनि।
ओके, त्यस्तोबाट चाहिँ कसरी बच्ने फेरि?
ओ त्यसको लागि एजेन्ट चाहिन्छ कि त्यहाँ लोकल चाहिँ।
ओके, एजेन्ट भएपछि हाल्दैन त्यसरी?
त्यो पनि अब कम हुन्छ भनौँ न, काम गरिरहेको एजेन्ट हुन्छ त्यसले पनि होइन। जस्तै अब उसले ड्यामेज पिस हालिदिन्छ, त्यसले काल फाल्दैन चाहिन्छ कहिले पनि। 100 पिसमा 10 पिस हालिदियो भने 10% हालिदियो नि त उसले त, 10 पिस हालिदियो, उता 10 पिस हालिदियो, 10 पिस हालिदियो, रिटर्न जाने कुरो भएन, लस भयो, अर्कोचोटि अरू मिलाइदिन्छु भन्छ उसले होइन।
अब त्यो 10 20 लिएर फेरि रिटर्न जाने कुरो नै भएन, इम्पोर्टरलाई नै हो त्यो लस त।
अनि अथवा फेरि अर्कोचोटि जानु पऱ्यो, तपाईँ त्यहाँ लग हुनु जहिले पनि 10% 10% त्यसले मिक्स नराम्रो हालिदिरहेको हुन्छ कि ड्यामेज पिस।
अर्कोचोटि त्यसको पैसा घटाइन्छ होला हो त्यस्तो।
घटाइदिन्छ, फेरि आउनु अर्डर गर्नु मात्रै अर्डर कमाइसक्यो त्यसमा त फेरि नि तपाईँ कहिले पनि छोड्नु, तपाईँले छोड्नु भनेको तपाईँले त्यो सामान के छोड्नु भएन।
ओके सर, स्ट्राटेजी त खतरा।
10% माल हालिदिने, उसको माल त गयो, ड्यामेज माल त कहाँ फाल्ने चाहिँ बिक्री ड्यामेज आउँछ नि त, जलेको होल्ड भयो, टक्क हालिदियो, पैसा आइहाल्यो, चल चल, पैसा घुमाइरहेको त्यो पैसाको चाहिँ।
त्यो पैसा भयो, होल्ड भयो, धेरै चिज छ।
तपाईँ फेरि अर्कोचोटि आउनुहुन्छ, बिजनेस दिनुहुन्छ त्यसलाई, फेरि त्यहाँदेखि कमाइ हुन्छ। 10% 60 दिन्छु भने ओहो कस्तो राम्रो मान्छे चाहिन्छ त यार, मेरो बिक्री सामान 60 तपाईँले मक्ख अर्को चाहिँ मिलाइदिन्छ, त्यो 10% कहिले पनि छोड्दैन, त्यो लग लाएर तपाईँले कहिले छोड्दैन कि त्यो चाहिँ,
मैले कुरो बुझेँ, मैले कुरो बुझेँ।
बुझ्नुभयो नि?
भनेपछि एजेन्ट छ भने त्यो विषय त्यसमा अलिकति कम भयो। ओके, एजेन्ट खोज्छौँ हामीले, सपिङ गऱ्यो, सपिङ गरिसकेपछि के हुन्छ सामान?
उसले चेक गर्छ। सपिङ गऱ्यो भने एजेन्टले गरेपछि तपाईँको चाहिँ तपाईँ चाइना 10 दिन मात्रै एक महिना बस्नु हुँदैन नि त, सबै सामान अर्डर गरेर बनाएर ल्याउने हो भने कम्ती पनि 20-25 दिन एक महिना लाग्छ क्या, तुरुन्त आजभोलि हुँदैन। कतिपय रेडिमेड सामान हुन्छ, हप्तै दिन पाइन्छ, कुनै टाइम लाग्न सक्छ, अर्डर गरेर बनाउनुपर्छ होइन। त्यस्तो बेला तपाईँ चाइना बसेर खाएर पिएर बसेर त्यो सामान हेर्नुभन्दा बरु त्यो 2-3%, उनीहरू नर्मल 3% 2% काम गर्छन्।
कस्टिङको होइन, जस्तै जति ओके 3000 आरएमजी।
जस्तो 1 लाख बिल बन्यो, उसले दिए 3% भने 3000 आरएमबी दिए भयो होइन। त्यस्तो दिएपछि उनीहरूले तपाईँको चाहिँ सामान चेक गरिदिन्छन्, ट्रान्सपोर्ट लैदिन्छन्। अनि तपाईँले के पनि गर्न सक्नुहुन्छ भने ट्रान्सपोर्टहरू छ कि त्यहाँ थुप्रै ट्रान्सपोर्टहरू छ, त्यहाँले के गर्छ पहिला पैसा हालिदिन्छ तपाईँलाई चाहिँ। जस्तो कि बिल्टी बन्छ, सामान लगेर चाहिँ ट्रान्सपोर्ट दिनुहुन्छ, उसले बिल बनाइदिन्छ, सामान उइसै हुन्छ नि त, त्यो पैसा चाहिँ लौ न आफूले 30% 40% तिरिसकेको हुन्छ नि त, बाँकी पैसा त्यो भेन्डरलाई चाहिँ त्यो ट्रान्सपोर्टले तिरिदिन्छ कि होइन। अनि त्यो ट्रान्सपोर्टबाट चाहिँ खासै ल्याउनलाई 2 हप्ता लाग्छ। 2 हप्तासम्म तपाईँको चाहिँ पैसा खेलाउनु पाउनुभयो नि तपाईँले चाहिँ, बुझ्नु भएन? 2 हप्ता नेपाल गएर पैसा कमाएर पैसा जम्मा गर्ने मौका पाउनु भयो नि त, तुरुन्तै दिनु पऱ्यो नि त चाइनिजलाई होइन। अनि 2 हप्तापछि पैसा दिने, सामान छुटाउने, त्यो सामान त त्यो ट्रान्सपोर्टसँग छ नि त, कम्पनीसँग छ नि त। हो त्यसरी नै च्यानल मिलाउन सकिन्छ।
भनेपछि त ट्रान्सपोर्ट बेच्नु
धेरै नेपालीले थाहा छैन त्यो कुरो होइन। 100% क्यास पनि चाहिँदैन कि, च्यानल मिलायो भने त्यहाँको लोकल एजेन्टले बाँकी दिन्छ कि तपाईँलाई चाहिँ,
लोकल एजेन्ट ग्यारेन्टी भयो।
ग्यारेन्टी गरेर बाँकी दिन्छ नि होइन। 30% 40% दिने, अरू पैसा म खासामा दिन्छु भन्ने, किन गन्जोबाट खासा आउन टाइम लाग्छ नि त। अनि 2 हप्ता, 2 हप्तामा त्यसले यहाँ सेल गरेर पैसा त 10-20 लाख जम्मा गर्न पायो नि त्यो पैसासम्म त
कति टाइम लाग्छ? गोन्जाबाट खासा आइपुग्नलाई 2 हप्ता लाग्छ।
लाग्छ।
नर्मल्ली सामान प्रोडक्सन भइसकेका सामानहरू नै सेल्स लिने बेच्ने हुन्छ, तिनीहरूसँग स्टक हुन्छ है।
स्टक पनि हुन्छ, कोही ठाउँमा पैसा धेरै बनाउनु पनि पर्ने हुन्छ, स्टक हुँदैन, स्टक बनाउन टाइम लाग्छ।
त्यो सामानको प्याटर्न पनि हेरेर कुन क्याटेगोरीको छ होइन, कपडा हो कि इलेक्ट्रोनिक सामान हो कि त्यो सबै।
स्टक प्याटर्न हेरेर तपाईँले कुन दिनुहुन्छ तपाईँले त्यो अनुसार हो।
अनि एउटा यो भयो। अर्को चाहिँ जस्तै त्यहाँनिर एज अ एजेन्ट बनेर काम गर्ने प्याटर्न चाहिँ कस्तो छ? कतिको कोही मान्छेले म एजेन्ट भएर काम गर्न चाहन्छु अनि सिक्छु पहिला, जस्तो तपाईँकै हिस्ट्रीमा हेरौँ न, पहिला त तपाईँले नर्मल चाइनिज सिक्नुभयो, स्टेप 1, स्टेप 2 चाइनामा जानुभयो, अलिअलि हन्ड्रेड खानुभयो, डुल्नुभयो, हेर्नुभयो, जागिर पाइन्छ भनेर जानुभयो होइन, जागिर पाइएन।
म पहिला चाहिँ सर अब चाइनिज नेपालीमा फराटेर चाइनिज बोल्थेँ मैले होइन। अनि त्यसपछि मैले बागबजारमा के चाइनिज पढाउनु थालेँ मैले इन्स्टिट्युटमा चाहिँ पढाउनु थालेँ।
भनेपछि पढाउनु पनि भयो चाइनिज?
चाइनिज जाने सोच थिएन मेरो होइन, पढाउनु थालेँ।
के?
अनि पढ्न जाँदाखेरि विदेशी त्यहाँ काठमाडौँको साथीहरू व्यापारीहरू चाहिँ सिक्न आए। उनीहरू त अब मेरो चाइनिज देखेपछि त कस्तो राम्रो छ्याक्कै चाइनिजको चाइनिज बोल्नु, तपाईँ कति राम्रो बोलेको सर, तपाईँ किन बसेको चाइना जानु सर भने चाइनिज झोली आउँछ, चाइना जानु भन्छ मलाई त, तपाईँ कति राम्रो
उनीहरू त चाइना गएर भोगेका मान्छे भयो नि त।
भोगेको मान्छे उनीहरू त होइन, तपाईँ चाइना जानु यहाँ पनि नबस्नु भन्ने हो त हो भने म त चाइना गएँ। चाइना गएर काम गर्छु भने गएको त मलाई कसैले नेपालीले काममा नराख्ने, यो त हामीभन्दा राम्रो चाइनिज बोल्दो रहेछ यसले, भोलि मसँग बस्यो भने मेरो कस्टमर चिन्छ होइन, मेरो बिजनेस पोलिसी सिक्छ यसले, यसले त मलाई सिध्याउँछ, यसले त यसलाई राख्नु कसैले काम दिएन मलाई त, म काम गर्न गएको। अनि त्यसरी
भनेपछि चाइनामा पनि नेपालीहरूकै काम गर्न जानुभयो हो, नेपालीहरूलाई नै सपोर्ट गर्नलाई एज एजेन्ट भएर।
एजेन्ट के काम जे काम पनि गर्ने भनेर गएको म, दुबई नै आएर काम गरेको मान्छे म पनि, मलाई पनि अब महिनाको 20-50 हजार लाख रुपियाँ भइहाल्छ, I'm okay भनेर चाहिँ म गएको। तर काम पाइएन, चाइनिजले पनि काम नदिने विदेशीलाई होइन। त्यसपछि त म चाहिँ जबरजस्ती चाहिँ 6-7 महिना म कसम हुन्थ्यो भने नि, मलाई नि विदेशीहरू थाहा पायो कि नवीन भन्ने यहाँ मान्छे छ, नवीन विक भन्ने मान्छे छ, त्यसले चाहिँ चाइनिज खराटे बोल्दो रहेछ भन्ने थाहा पायो मान्छेले। त्यसपछि विदेशीहरू आउने, विदेशी भनेपछि इन्डियनहरू नेपालीहरू आउने, नवीन चाहिँ घुम्न जाऊँ आज सामान किन्नु छ भनेर लिएर जान्थेँ मलाई। म पनि विदेशीसँग के अरे अब चाहिँ व्यापारीसँग चाहिँ हिँड्न पाउँदा पनि गर्व महसुस हुन्थ्यो बेला चाहिँ, ओहो फलाना व्यापारी फलाना व्यापारी भनेपछि ल जाऊँ भने खानासाना खुवाउँथेँ, टक्क गयो होइन। नवीनजी यसलाई यस्तो कस्तो चल्छ, यसलाई यस्तो भन्नु न भन्थ्यो। अनि यस्तो यसलाई कति पर्छ, यसले कति पर्छ, कति कलरको हुन्छ, कहिले डेलिभरी दिन्छ, अनि यति घटा भन्नु भन्थ्यो। म ढ्याङ ढ्याङ बोल्थेँ, मलाई पनि मेरो खुबी देखाउन मक्ख पर्थेँ।
एज अ ट्रान्सलेटरको रूपमा, ट्रान्सलेटरको रूपमा युज गरेछ।
उसले त मलाई युज गरेर आएर मलाई थाहा थिएन त, उसले मलाई युज गरेर आएर बेलुका आयो मासु भात खायो गफ पऱ्यो, ओहो मलाई चाहिँ फलाना मान्छेसँग हिँड्यो, ढिसाना मान्छे हिँड्यो, मलाई गर्व फिल हुने। उसले त मसँग काम लिइरहेको थियो।
5-6 महिना त्यसरी बित्यो, एक सुको नदिने मलाई, फेरि नपाउने, घुम्न जाऊँ भने नवीनजी कहाँ छ आउनुहोस् भन्ने। मैले सिकिरहेको छु मैले पनि। त्यो चाहिँ ए यस्तो हुँदो रहेछ, कार्टुनलाई के भन्दो रहेछ, कसरी प्याक गर्नु पर्दो रहेछ, सानो कसरी मलाई प्रक्रिया थाहा थिएन, केही पनि थाहा थिएन कि। अन्धाधुन्द म चाइना गएको म चाहिँ। त्यहाँ गएर सिक्न थालेँ। 6-7 महिना एक वर्ष म त्यसरी गरेपछि अब बिस्तारै पत्याउन थालेँ। पैसा कसरी पत्याउने, पैसा पनि ट्रान्सफर पठाइदिने, मैले पैसा छुन नपाउने होइन, सामान ट्रान्सफर गरेपछि ट्रान्सफरले पैसा दिने, चाहिँले त्यो पैसा दिन्थ्यो, व्यापारीलाई दिन्थ्यो, मलाई कमिसन पाउँथेँ, म बस्थेँ। बिस्तारै त्यो बेला म चाहिँ त्यो 24 वर्षको थिएँ त्यो बेला, दारी झप्प पाल्थेँ 35 वर्षदेखिलाई। भर्खर केटाले त पत्याउँदैन नि मान्छेले, ए दारी ढक्क पालेर बुढो देखेर हिँड्थेँ, 35 वर्ष कति वर्ष भन्थेँ, म त 38 भनिदिन्थेँ होइन। ओ कति वर्ष भयो भने 5 वर्ष गएको, 5 महिना 6 महिना भएको थियो, 5 वर्ष भयो भनिदिन्थेँ चाइना बसेको। अनि पो पत्याउँछ नि त मान्छेले, नपत्याउने हेर्नुहोस्।
आइडिया त खतरा लाग्नु हुँदो रहेछ।
23-24 वर्ष मान्छे कसले पत्याउँछ, चिटिक्क परेर यत्रो अनुहार भएको त्यो लिखुरेले कसले पत्याउने त्यो बेलामा चाहिँ होइन। अनि दारी झप्प पारेर म बुढो देखेर 35 वर्ष भन्दै थियो होला मैले, इन्डियनहरूले 35 वाजीमे भन्थेँ। जति म्याच्योर भयो त्यति पत्याउँदै मान्छेले पनि। त्यससँग गर्थेँ कि मैले चाहिँ म्याच्योरदेखिलाई दारी सारी पारेर झुप्प भएर बुढो बनेर बस्थेँ म होइन। अनि मान्छेहरूसँग चाहिँ आज जाने भोलि जाने काम पनि सिक्यो। बिस्तारै बिस्तारै चाहिँ उयो सानो सानो काम आउनु थाल्यो, अनि बिस्तारै ठुल्ठुलो काम आउनु थाल्यो, इन्जिनियरहरूसँग जोडिन थाल्यो फेरि। अनि जोडिन जोडिन चाहिँ अनि बल्ल अलिकति चाहिँ राम्रो लेभलमा पुगेर आफैले इम्पोर्ट एक्सपोर्ट कम्पनी खोलेर बसेको चाइनामा चाहिँ।
सबै सामान के के सामान एक्सपोर्ट गर्नुभयो?
मैले फर्निचर पनि गरेँ, अनि तपाईँको चाहिँ कपडाहरू गार्मेन्ट पनि गरेँ, जुन नेपालमा जुन जिन्सहरू टी सर्टहरू पाउँछ होजेरीहरू त्यो पनि गरेँ, लाइटिङ्सहरू गरेँ, अनि मेसिनरीहरू पछि मैले मेसिनरीमा स्पेसल गरेँ, जस्तै पानीको बोतल हुँदैन, चम्चा काँटा बनाउने मेसिन, प्रेसर कुकर बनाउने मेसिन, अनि यो पानीको जुन फ्ल्याक्स हुन्छ नि, यो स्टिलको बोतलहरू आउँछ त्यो बनाउने मेसिनहरू। तपाईँले मलाई कुनै पनि चिज दिएर नवीनजी मलाई यो मेसिन चाहियो भने म त्यो मेसिन खोजेर तपाईँको देशमा लगेर बनाएर चालु गरेर टर्नकी बेसिस भन्छ कि, टर्नकी चाबी घुमाएपछि चल्ने बनाएर छोडिदिने म चाहिँ। त्यस्तो गरेँ, प्रोजेक्ट गरेँ, कति प्रोजेक्ट गरेँ गरेँ म इन्डियामा त अथाइ प्रोजेक्ट गरेँ मान्छे म।
अनि अहिले चाहिँ अब मानौँ चाइनाबाट कुनै सामानहरूको बिजनेस गर्नु पऱ्यो नेपालमा भने जुन सामान चाइनामा बेस्ट बन्छ नेपालमा बन्नै सक्दैन र प्रफिट मार्जिन पनि बडो गजबको छ, त्यसो दिमागमा छ कि त्यस्तो कसैले गर्न चाह्यो भने छ?
त्यस्तो कसैले गर्नु जस्तो केही पनि छैन, सबैले गरि नै सकेका छन् होइन। अब राइट प्रडक्ट भन्ने हुन्छ, कुन चाहिँ सही चिज हो भनेर खोज्नु पऱ्यो, क्वालिटी राम्रो गर्नु पऱ्यो होइन। मान्छेहरूले चाहिँ सर्भिसहरू क्वालिटीहरू हेरेर नै किन्यो सबैले। अब नेपालमा नपुगेको त्यस्तो त छैन होला, चाइनाबाट सबै चिज सबै नै गइ नै रहेको छ, सबै लै नै राखेको हुन्छ, सबै लै नै गइसकेको छ।
सबै बनाएकै हुन्छ, लैराखेकै हुन्छ। चाइनिजले हरेक चिज बनाउँछन् है, नबनाउने भने केही पनि छैन।
चाइनिजले चाइनामा मुन त बनाइसक्यो, आर्टिफिसियल चन्द्रमा बनाइसक्यो छन्तुमा।
मैले एकचोटि युएमा 2015-16तिर नेपालकोबाट नुडल्स ल्याएर बेच्थेँ भन्नाले म एउटा कम्पनीमा काम गर्थेँ, त्यसको प्रडक्सन म्यानेजर बनाइदिएको थियो मलाई, नेपालबाट सामान ल्याएर बेच्ने।
हजुर।
अनि नेपालबाट ल्याउनु बडो गाह्रो भयो र चाइनामा बनाउनु पऱ्यो ल खोजी गर भन्यो कम्पनीले। अनि मैले यसो रिसर्च गरेको, चाइनाकोमा नुडल्स बनाउने कम्पनीहरू भेटेँ, तर त्यति बेला व्हाइट नुडल्स नै बनाउँछ। अहिले पनि चाइनामा धेरै व्हाइट नुडल्सै चल्छ नि त, हाम्रो ब्राउन फ्राइड नुडल्स चल्दैन त्यति।
हजुर हजुर।
अनि एउटालाई भनेको त पठा, स्याम्पल पठा, केही दिनमा तैँले रेडी पाउँछस् भने, बनाउन सक्छौ त ए टु जेड जस्ताको तस्तै भनेको, पठाएर त हेर कमसेकम, हामीले बनाउनु नसक्ने केही पनि छैन दुनियाँमा भन्छ कि।
हो नि सर, तपाईँले एउटा कुनै पनि चिजको चाहिँ स्याम्पल लिएर जानु झोलामा बोकेर तपाईँलाई त्यो रेडी पाउनुहुन्छ।
अँ
जस्तो कि धेरै जसो कम्पनीहरूले, जस्तो कि बजाजका कम्पनी, महिन्द्राका कम्पनीहरू, ठुल्ठुला कम्पनी जे पनि छन् नि, मैले के सोच्थेँ भने फलानु कम्पनीको फ्याक्ट्री यसको आफ्नो होला भने त्यस्तो हुँदो रहेछ कि सबैले चाहिँ आफ्नो ब्रान्ड चाहिँ आफ्नो हुँदो रहेछ, फ्याक्ट्री अर्कैको हुँदो रहेछ कि। लेबल लाउने, ब्रान्ड गर्ने, ब्रान्ड मेरो हो जस्तो होइन।
ओ
तपाईँ जस्तो मेरो एप्सुङ, मेरो कम्पनीको एप्सुङ छ, भोलि मैले चार्जर बनाउनु पऱ्यो, मैले चार्जर फ्याक्ट्री मेसिन ल्याएर बनाउनु पर्दो रहेछ कि। उहाँ गएर थाहा पाएँ मैले, कुनै त्यो बनाउने चाहिँ कम्पनी हुन्छ, त्यहाँ गएर आफ्नो लेबल लाउने, यो क्वालिटीको चाहियो भने यो सिम हालिदिए, यो चिप्स हालिदिए, यो चाहिँ तार हालिदिए, यो क्वालिटी बनायो भने अनि लेबल आफ्नो टाउने, अनि चाहिँ फलाना ब्रान्डमा बेच्दो रहेछ कि। अन्त
भने त्यो आफूलाई त चिप्स अथवा त्यो भित्रको इक्विपमेन्टहरू हार्डवेयर त थाहा हुँदैन, त्यो थाहा नहुँदाखेरि चाहिँ तिनीहरूलाई यसमा जे जोडेको छ त्यही हालिदियो भने पनि हालिदिनु भयो तिनीहरूले।
त्यो होइन, त्यो त आफ्नो ब्रान्डमा आफ्नो चाहिँ आरएनडी गर्नु पऱ्यो नि त, आफ्नो टेक्निसियन हुनु पऱ्यो।
त्यो त
उनीहरूले दिन्छ, यो चोइस दिन्छ कि यो यति भोल्टको यति एम्पियरको हो होइन, यो तपाईँले कुन हाल्ने चोइस दिन्छ।
ओके,
ल मलाई यो हालिदिए, यो हालिदिनु, यो हालिदिनु, यो हालिदिनु, तार यो हालिदिनु भन्ने हुन्छ।
त्यो चाहिँ आफूसँग हुनु पऱ्यो।
अनि उसले त्यो टक्क चाहिँ जोडेर यो क्वालिटीको चाहिँ यति बन्छ है, पर्छ है भनेर भनिदिन्छ कि। अनि कतिपय मान्छेहरूले चाहिँ तपाईँले चाहिँ आफ्नो जस्तो कि अब यो राराहरू वाइवाईहरू छ, अब कुनै पनि ब्रान्डको एबिसी ब्रान्डका जुन सामानहरू छन् नि, त्यो सबै they can be made in China. तपाईँले हेर्दा फ्याक्ट्री चाहिँदैन, उनीहरूले बनाइदिन्छ तपाईँलाई। तपाईँ कुनै ब्रान्ड बनाउनु चाहन्छौ होइन, तपाईँ चाहियो भने फ्याक्ट्री ए इन्डस्ट्री प्लान्ट हाल्छु भन्नु पर्दैन तपाईँले होइन। अब जस्तै अब चाहिँ नेपालको जति चलेको चाउचाउहरू छन् नि, त्यस्तै बनाउनु भने फ्याक्ट्री चाहिँ नेपालमा नहाल्नुहोस्, टक्क चाइना जानुहोस्, ब्रान्ड यो चिज लिएर जानुहोस्, योभन्दा अलिकति डिफ्रेन्ट बनाइदियो भन्नुहोस्, मलाई यो चिज चाहियो, यति ग्राममा चाहियो भने, यो लेभलमा चाहियो भन्नुहोस्, चाइनाले तुरन्त तुरन्त बनाएर दिन्छ। त्यसलाई त इन्टरनेसनल मार्केटमा लगेर घुमाउनुहोस्, कति कति पैसा त्यसपछि त।
बडो मजा आयो नि, यस्तो हुन्छ है गर्न थालेपछि त्यो देखिन्छ होइन, बल्ल मार्केट अपर्च्युनिटी।
लगानी गर्नै पर्दैन। न मेसिन, न तपाईँले न मेसिन किन्नु पऱ्यो हजुर, न वर्कर हायर गर्नु पऱ्यो, न कुनै फ्याक्ट्रीको सेड चाहियो, न बिजुली पर्मिसन केही चाहिएन। बनी बनाऊ, चाइनिजको त्यो फ्याक्ट्री छ, गएर ल बनाइदियो भनौँ, लेबल ढ्याङ्ग टाँस्थ्यो, सक्यो।
न फेरि यस्तो पनि भएन, अब आफ्नै अलि नोन ठाउँमा बनायो भने त कसैले सबै फर्मुला सर्मुला चोर्ला पनि भन्ने भयो। त्यहाँ चाइनामा कसले के गर्ने उसलाई मतलबै छैन, बनाउने हो दिने हो, त्यसको काम सकियो।
त्यहाँ फेरि प्याटर्न पनि दर्ता गर्न मिल्छ क्या, यो टेस्टको यो ब्रान्डको यो त मेरो भन्छ चाहिँ एउटा त्यो प्याटर्न दर्ता गर्न मिल्छ।
ए त्यो चाइनामै पनि दर्ता गर्न मिल्छ, अरूलाई बनाउन नपाउने भनेर।
अरूले त्यहाँ एग्रिमेन्ट पनि हुन्छ कम्पनीसँग, यो ब्रान्ड अरूलाई दिन पाउँदो रहेछ है तैँले भनेर भन्न पाइन्छ कि, एग्रिमेन्ट गर्न पाइन्छ।
एउटा कुरा सर, जस्तै चाइनामा बनेको सामान अरू कन्ट्रीमा इम्पोर्ट गर्दाखेरि मेड इन चाइना लेखेर अथवा त्यसले कतिको असर गर्छ होला, कतिको फरक देख्नुहुन्छ?
पहिला पहिला धेरै नै असर गर्थ्यो होइन, अहिले मान्छे बुझ्ने भइसक्यो। किनभने हामीले चाहिँ मेड इन चाइना खत्तम भन्छौँ क्या हामीले चाहिँ होइन। अब तपाईँ अमेरिकाबाट सामान मगाउनुहोस्, त्यो मेड इन चाइना आउँछ। तपाईँले युज गर्ने आइफोन मेड इन चाइना हो होइन, जापानको सोनी क्यामेराहरू मेड इन चाइना आउँछ, कतिपय ठुल्ठुलो ब्रान्डको सबै मेड इन चाइना हो कि। तपाईँ अमेरिकाबाट मगाउनुहोस्, मेड इन चाइना आउँछ। किनभने तपाईँले 500 1000 रुपियाँमा ल 10,000मा स्मार्टफोन किन्नुहुन्छ मेड इन चाइनाको, अनि तपाईँ चाहिँ 2 लाख पर्ने आइफोनसँग कम्पेयर गर्नुहुन्छ, सक्नुहुन्छ? कसरी हुन्छ अनि? अनि त्यो चाँडै बिग्रिहाल्छ 10,000को त। धन्न बनाएर दियो 10,000मा तपाईँले आइफोन चलाउनु पाउनुपर्छ, आइफोन जस्तै फङ्सन भएको स्मार्टफोन चलाउनु पाउनुपर्छ। चाइनालाई हामीले thank you भन्नुपर्छ। कुन देशले बनायो त 10,000मा तपाईँलाई ल स्मार्टफोनले हेरौँ त, ए वाट्सएप चल्ने, इमो चल्ने, भाइबर चल्ने, भिडियो कल गर्न मिल्ने, टिकटक चल्ने, जम्मै कुरो चल्ने, 10,000 फोन कसले कुन माइक्रोले बनाइदिन्छ? चाइनाले बनाइदिन्छ। हामी जस्तो गरिबलाई पनि चलाउन मिल्ने बनाइदिने चाइना भगवान् हो हाम्रो संसारलाई त। चाइना त देवता हो चाइना भन्छु। अफ्रिकाले चलाउन सक्छ आइफोन किनेर 2 लाखको?
हजुर नि है।
तर त्यस्तै फोन निकालिदिएको, तिन आँखा फोन, ढ्याङ्ग क्यामेरा भएको फोन, भिडियो क्यामेरा गरेर सबै गरेर चाइनाले गरिदिएको छ होइन। तपाईँ लिभाइस प्यान्ट लाउनु सक्नुहुन्छ $100को, त्यही प्यान्ट चाहिँ हजार हजार रुपियाँ नेपालीमा तपाईँ चाहिँ अथवा चाहिँ 500 रुपियाँ, 700 रुपियाँ, 1500मा सेम क्वालिटीको पाउनु भएको तपाईँले, चाइनाले बनाएर दिएको छ, लेभल ब्रान्ड नभए त हो नि। अनि चाइनिज हुन्छ, चाइनिज नराम्रो, चाइनिज नराम्रो भन्छ।
सही होइन, एकदमै।
अब पैसा पनि त्यही दिनुभएको त, नराम्रो पैसा दिनुभएको तपाईँले, राम्रो पैसा दिनु न, राम्रै बनाइदिन्छ।
चाइनाको मार्केटमा एकदम कबाडी सामान खोज्नु पऱ्यो भनेर हिँड्यो हामी गुन्जाउमा, साङ्घाईमा।
हजुर।
भनेको मैले सोधेँ, त्यहाँ साङ्घाईमा रेस्टुरेन्टहरू रहेछ नेपालीहरूको, उहाँहरूसँग गएर यसो बसियो। अनि उहाँहरूलाई सोधेँ, नेपालमा बस पार्क हुन्छ नि त्यस्तो टाइपको मार्केट हेर्न मन छ हामीलाई भन्यौँ हामीले।
हजुर।
अनि उहाँले एउटा मार्केट दिनुभयो, त्यहाँ गइयो। त्यहाँ गएर खोजेको नेपालमा सबभन्दा हाई क्वालिटी जहाँ जस्तो प्रडक्ट पाइन्छ, चाइनामा सबभन्दा लो भनेको ठाउँमा त्यो क्वालिटी पाइयो के, बुझ्नुभयो नि?
बुझिसकेँ।
त्यो त्यहाँको पपुलेसनलाई चाहिँ एकदम लो क्वालिटीको सामान छैन कि, प्राइस ठिकै छ, नर्मल्ली प्राइस पनि त्यस्तो धेरै लो पनि होइन, एकदम हाई पनि होइन, नर्मल एभरेज प्राइजै देखियो। भनेको तिनीहरूले चाहिँ त्यहाँ आफ्नो लागि चाहिँ राम्रो क्वालिटी बनाएर बेच्छन्।
त्यस्तो होइन नि, आफूलाई बनाएको होइन कि, त्यो कस्ट म्याटर के, यही कुरा आउँछ कि, कस्ट डज म्याटर के। तपाईँ अब काठमाडौँमा खाना खान जानुभयो भने 150 रुपियाँ पनि थकाली खान पाउनुहुन्छ, 500 पनि पाउनुहुन्छ, 1500 पनि पाउनुहुन्छ, 3000 पनि थकाली खान पाउनुहुन्छ क्या। एउटै हुन्छ इन्भाइरोमेन्ट, क्वालिटी, टेस्ट, सर्भिस एउटै पाउनुहुन्छ? हुँदैन नि। तपाईँले जति पैसा दिनुभयो तपाईँले, उनीहरूले चाइनिजहरूले अलि यिनीहरूको चाहिँ इन्कम बढाएको छ अहिले, पर क्यापिटल इन्कम भन्दा कति पैसा चाइनिजको?
हो हो हो, त्यही कुरा पहिला पहिला भन्दा अहिले तिनीहरूको खर्च गर्ने क्यापेसिटी।
यस, एक्ज्याक्टली, इन्कम बढ्यो, पर क्यापिटल इन्कम बढ्यो, सबैको चाहिँ आय स्रोत बढ्यो।
मैले त्यहाँ बस्ने मान्छेलाई पनि सोध्थेँ।
आय स्रोत बढेपछि हजुरले कुन घडी लाउनु भयो अहिले?
मैले त यो त इन्डियाको बोट भन्ने घडी।
ए, एप्पल जस्तो देखेँ मैले होइन, जे भए पनि पहिला हामीले चाहिँ पिलपिली घडी लाउँथ्यौँ हो, सानो इन्डियाको।
ए होइन, एप्पल होइन, एप्पल युजै गर्दिनँ मैले त्यति।
अहिले हामीले चाहिँ अलि स्मार्ट वाचमा आयौँ हामीले होइन। भनेपछि तपाईँ चाहिँ अब अहिले नेपाल बस्नुहुन्थ्यो, अहिले त दुबई बस्नुहुन्छ, गाडी चढेर हिँड्नुहुन्छ, नेपालमा करोडौँ पर्ने गाडी चढेर हिँड्नुहुन्छ होइन। त्यो के को लागि त तपाईँ इन्कम हाई भन्नु हुँदै गयो नि त। हामी नेपालमा साइकल चढेर हिँड्यो, मोटरसाइकल चढेर हिँड्यो हामी होइन। चाइनिजको पनि त्यही त हो नि, इन्कम बढेपछि उसले सोखिन हुँदै जान्छ कि, क्वालिटी खोज्दै जाने हो कि।
हो, त्यहाँनिर एकदम लो भनेको पनि हाई क्वालिटी देखियो भने।
हो।
अनि त्यहाँबाट किनियो अलिकति सामान, त्यहाँ सेलमा राखेको सामान अलिअलि किनेर लिएर आइयो। त्यो क्वालिटीको सामान मैले कतै भेट्दै भेट्दिनँ कि यहाँ। त्यहाँको लो सेलमा राखेको सामान मैले नेपालको मार्केटमा भेटेँ भनेको त्यो लेभलको अपग्रेड भइसकेको रहेछ चाइना त भन्ने पनि फिल भयो। अनि हाम्रो माइन्ड नै
के भयो भने हामीले कम पैसामा चाहिँ राम्रो सामान खोज्छौँ। अब मैले भनेँ नि सर, अब जस्तो कि अब चाहिँ 5000मा स्मार्टफोन खोज्छौँ, जहाँ कि आइफोनले 2 लाखमा बेच्छ भने 5000को स्मार्टफोन कसरी बनाइहाल्यो त्यसले, त्यता जाउँ न बरु त्यतातिर, ए नराम्रो नराम्रो भन्छ कि। अनि चाहिँ जुत्ता लिएर आउँछ कतिको तपाईँको चाहिँ वहीँ गएर चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ 200 रुपियाँ पनि 300 पनि ल्याउँछ, यहाँ ल्याएर 500 बेचे हुन्छ। राम्रो जुत्ता नाइकी पनि 15-20 हजार 25 हजार पाइँदैन, 1500 2000 रुपियाँमा जुत्ता पाएको उसले स्पोर्ट्स सुज पाएको छ, अन्त जुत्ता कति टिक्छ त नि त्यो त, अनि 5-6 महिना 2-4 महिना टिक्ने त हो नि।
त्यो त सोध्नु पर्यो।
अनि चाइनिज नराम्रो भन्छ, पैसा कति तिरेको त्यो नि हेर्नु पऱ्यो नि हामीले त। अनि चाइनिज नराम्रो होइन, जर्मनलाई चाइनिजले पठाउँछ, युकेलाई चाइनिजले पठाउँछ, अमेरिकालाई चाइनिजले, जापानलाई चाइनिजले, संसारभरिका चाइनिजहरूले त्यही चाइनिज मेड इन चाइना लाउँछन्, उनीहरूको त चलिरहेको त, because they are paying good price, quality हो नि त सर।
अनलाइनबाट किन्नु पऱ्यो भने चाइनामा जस्तै एजेन्ट भएर, हामी एजेन्टमा थियौँ पहिला, त्यो सकौँ के अरे।
ओके,
अब एजेन्ट बन्नु पऱ्यो भने एउटा मान्छेलाई अपर्च्युनिटी कतिको छ अहिले? भाषा सिकेर गएर एजेन्ट बन्छु पहिला, 2-4 वर्ष बस्छु, चाइना पनि देख्छु भोग्छु, त्यसपछि बिजनेस सुरु गर्छु भन्ने पनि त होला नि त कोही मान्छेको। त्यस्तो मान्छे भयो भने त्यो एउटा करियर पाथै हो कि जस्तो पनि लाग्छ। अहिले अपर्च्युनिटी छ कि जति बेला तपाईँको जमानामा थियो एक हिसाबले? अहिले त ट्रान्सलेसन एप्लिकेसनहरू आए अनलाइनबाट, जस्तै अलिबाबाहरू जस्ता साइटहरू जहाँबाट डाइरेक्ट अर्डर गर्नु पनि मिल्ने अपर्च्युनिटीहरू पनि आयो। यसले चाहिँ कतिको गर्छ?
अहिले तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। पहिला जस्तो छैन अहिले। अहिले चाहिँ तपाईँले भन्नुभयो नि ट्रान्सलेसनहरू आयो होइन, विच्याट भन्ने हुन्छ कि चाइनामा चाहिँ, विच्याटबाट कुरा गर्ने होइन, चाइनिजहरूले पनि नेपालमै पैसा लिइदिने अथवा चाहिँ अलिबाबाले पनि ग्यारेन्टी बसेर सामान किन भोलि के पऱ्यो म फिर्ता गरिदिन्छु भने त्यहाँनिर मगाउने, यो सानोतिनो व्यापारीहरूलाई चाहिँ त्यो पनि राम्रो प्लेटफर्म हो।
हो हो।
र एजेन्ट मान्छेहरू गयो भने पहिला जस्तो चाहिँ छैन सर अहिले।
जसरी पहिला चाहिँ अरू उपाय नै थिएन पहिला। पहिला जस्तै म चाइना जाँदाखेरि सायद मेरो मामा चाइना जानुहुन्थ्यो कपडा लिन, उहाँ जाने बेला जुन भोग्नु भयो म जाँदा त्यो भोगिनँ, मलाई इजी एक्सेस भयो इन्टरनेटले गर्दाखेरि।
हजुर, पहिला गाह्रो थियो नि सर, पहिला पैसा पहिला पहिला मान्छेले डलरको डलर बिटो कम्मर बानी हिँड्थे अरे, भात खाने ठाउँ हुन्थेन, कहाँ जाने ठाउँ हुन्थेन, भाषा नबुझ्ने, कति सङ्घर्ष कुरा सुनेको छ, सुनेको देखियो पनि त्यहाँ होइन।
अँ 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 अँ
अहिले त तपाईँको कहाँ जाने, पहिले अहिले जिपिएसमा हानेर त्यो चाइनिजहरूको चाहिँ त्यो विच्याटमा चाहिँ ट्रान्सलेसन गरेर आउँछ होइन, उनीहरू आफै पनि जान सक्छन् क्या।
अँ
अनि धेरै कुरा धेरै मान्छेहरूले नेपाल बसी एकचोटि गयो, एकचोटि गयो, सम्बन्ध बिल्ड भयो। जस्तो तपाईँसँग मैले चाहिँ आज मेरो सम्बन्ध बिल्ड भयो, अब भोलि चाहिँ म अमेरिका जान्छु, तपाईँले मसँग के सामान मगाउनु पर्यो तपाईँ अमेरिका हेर्नु पर्दैन कि, नवीनजी लौ न मलाई यति फोन पठाइदिनुहोस्, आइफोन पठाइदिनुहोस् भन्नुभयो भने मैले ट्याक्क पठाइदिन्छु कि तपाईँ चिनजानु भयो, भेटिसकेको छु, पैसा हाल्यो भने माल आउँछ। तपाईँ एकचोटि चाइना जानुहुन्छ, राम्रो पार्टी फेला पर्नुभयो, नेक्स्ट टाइम पछि घरै बसेपछि सामान मगाइन्छ कि नेपालीले, ऊ चाइना जानै परेन क्या, कमिसन दिनु परेन एजेन्टलाई।
परेन।
धेरै जसो मान्छेहरू त्यस्तो गरिरहन् होइन, तर त्यसो भए पनि प्रायः जसो मान्छेहरू चाइना पनि जान्छन्, रिफ्रेस पनि हुन्छ, नयाँ के हेर्न पनि चाहन्छन्। त्यो जुन स्कोप पहिला थियो त्यो अहिले छैन, तर हुँदै नहुने भन्ने पनि होइन, भाषा सिक्नु पऱ्यो, काम गर्ने तौर तरिका बुझ्नु पऱ्यो होइन। तर छन् अब तपाईँहरू आफै एजेन्ट राख्नुभयो भने उहाँ गएर क्यामेरा अन गरेर फोटो पठाएर यो चाहियो त्यो चाहियो यस्तो उस्तो उस्तो पुरा लाइभ हेर्न सक्नुभयो। सामानहरू चाहिँ कहिलेकाहीँ चाहिने मिस्टेकै हालिदिन्छ कि, के प्याक गर्नु पनि के हालिरहेको हुन्छ कि, चाहिन्छ कहिलेकाहीँ बुझेर पनि बुझ पचाइरहेको हुन्छ उनीहरूले चाहिँ, जान जाने पनि मिस्टेक हालिदिन्छ कि, नेक्स्ट टाइम मिलाइदिन्छु नि, कटाउनु पर्ने फसिया माल हुन्छ नि त, अनि कुन चाहिँ कस्टमरले रिजेक्ट गर्दै हुन्छ, तपाईँ चाहिँ मिल्दोजुल्दो हुन्छ, लम्मै हालिदिन्छ उसले।
उनीहरूलाई त्यो कटाउनु पर्ने हुन्छ। हो।
नेपाल पुगिसक्यो, कस्टम तिरिसक्यो, भाडा गइसक्यो, फिर्ता ल्याउनु मिल्दैन, अनि गरेपछि हुन्छ म मिलाइदिन्छ भन्छ उसले। अलिकति चाहिँ अब 10,000को लस छ भने 1000 2000 रुपियाँ दिन्छ, त्यही भने नेपाली खुसी हुन्छ। अब अर्कोचोटि अर्डरमा हेरिदिन्छु भन्छ, फेरि त्यो लक सिस्टम फेरि अनि अर्डर गरेपछि बल्ल घटाउने थियो, यति पर्सेन्ट घटाउने हो, तपाईँ अर्कोचोटि आएर पनि त गयो सक्यो त्यो चाहिँ। त्यो धेरै कुराहरू चाहिन्छ। एजेन्ट भएको म के सल्लाह दिन्छु भने तपाईँहरू चाहिँ 2-3% बचाउने चक्करमा नजानुहोस्। 2-3% बचाउने चक्करमा जानुभयो भने 100% डुबेर जिन्दगीभर रोएर बस्नुपर्छ तपाईँहरू चाहिँ।
भनेपछि एउटा एजेन्ट, राम्रो एजेन्ट चाइनासँगै रिलेटेड काम गर्ने हो भने एउटा एजेन्ट आफ्नो भरपर्दो एजेन्टहरू धोकेबाज चाहिँ कतिको हुन्छन् फेरि?
चाहिन्छ। हो, एकदमै राम्रो क्वेसन।
एजेन्टहरू नै बदमास हुनसक्छ।
तपाईँले व्याकरण बुझ्नुपर्छ। कतिपयहरू चाहिँ अब चाहिँ क्लब खाने, अब चाहिँ अब हुन्छ नि, अब चाहिँ क्लब खाने, गाना गाउने, नाच्ने, अब सट्टेबाजी गर्ने, गेमहरू खेल्ने, त्यो बिग्रेका एजेन्ट पनि छन्, नभएको होइनन्।
हो, त्यो भनेको उनीहरूको पर्सनल बिहेभियर र हेबिट्स थाहा।
थाहा पाउनुपर्छ है, किनभने त्यो तपाईँको पैसा चाहिँ उसले कहाँ गरिरहेको हुन्छ, उसले कहाँ चाहिँ सदुपयोग गरिरहेको छ, जुवा खेल्ने खाले हो कि घोडा रेसमा लाउने होइन, क्यासिनो जाने, अब तरुण लिएर घुम्ने, यस्तो बिग्रेको एजेन्ट पनि धेरै देखाएको छु होइन। 4-5% त्यस्तो होलान्, न त बाँकी सबै राम्रो छन्। उसको ट्र्याक हिस्ट्री चेक गर्नुहोस् होइन, उसले विगतमा के कस्ता गरेका छन्, कारोबारहरू कस्तो गरिरहेको छ, कतिको पैसा खाइदिएको हुन्छ मान्छेहरूले, पैसा हालिदिनु भयो, पैसा गयो, पैसा खाइदिने। अब ऊ चाहिँ कस्तो हुन्छ भने सर, अब यहाँबाट चाहिँ एजेन्ट बन्ने गएको हुन्छ, घर भाडा तिर्नु पऱ्यो, भिसा हान्नु पऱ्यो, घर खर्च चलाउनु पऱ्यो होइन। उसले एजेन्टले उसँग काम कति महिना गएको हुँदैन, ठ्याक्क कोही पर्छ त्यो पैसा आउँछ, त्यो त त्यहीँ रफादफा गरेर सक्यो, घर भाडा तिर भिसा हान्न कम्पनीको त्यो पैसा चलाइन्छ, पैसा चलाइन्छ। तपाईँको पैसा माल कसरी पठाउनु त अनि, छैन पैसा। त्यस्तो नि चान्स हुनसक्छ। त्यसको लागि चाहिँ एजेन्टको ट्र्याक हिस्ट्री को छ त्यो पत्ता गरेर कति वर्ष हो, कम्ती पनि 5 वर्ष चाइना बसेको हुनु पऱ्यो त्यो एजेन्ट चाहिँ, 3 देखि 5 वर्ष चाइना बसेको हुनु पऱ्यो।
अँ बस।
नयाँ एजेन्ट चाहिँ काम रिस्क नै हुन्छ होइन। त्यो पत्ता गरेन भने त्यो तपाईँले चाहिँ इन्क्वायरी गर्नु पऱ्यो भने फर्स्ट चान्स त्यतिको हुन्छ। तर धेरै जसो एजेन्टहरू पुरानो एजेन्ट राम्रै छन्, त्यस्तो चाहिँ डुब्ने काम चाहिँ कमै हुन्छ,
त्यस उनीहरूलाई पनि लङ टर्म काम गर्नुपर्ने हुन्छ त्यो।
गर्नुपर्ने हुन्छ। फेरि एउटा फेरि कस्तो हुन्छ भने सानो सर्कल, व्यापारीको सानो सर्कल छ क्या, एउटालाई खराब गऱ्यो भने त्यो हल्ला फैलिहाल्छ, ए यो खतम छ भने त्यो दाग लाग्यो त्यो जिन्दगी चल्दैन छ त्यो मान्छे, यसले पैसा खान्छ भनेपछि पैसा खाइदियो मेरो डुबाइदियो काम उल्टो गरिदियो भनेपछि त्यो मान्छे कहिल्यै चल्दैन, त्यो खोटो सिक्का त्यो मान्छे।
यो मान्छे पताउँछ। मोबाइल, तपाईँ मोबाइल बिजनेस गर्न थाले कति भयो?
मोबाइल 2021 देखि सर मैले।
21 भनेपछि ल 4-5 वर्ष भयो।
हजुर
मोबाइल बिजनेसमा चाहिँ हामीले देख्दाखेरि त कम्पिटिटिभ मार्केट छ, कम्पिटिसन छ।
हजुर,
आइफोन 16 प्रो म्याक्स यतिमा पाइन्छ भनेपछि यतिमै पाइन्छ, अनलाइन पनि छ, जहाँ पनि छ। यो बिजनेसमा चाहिँ प्रफिट हुन्छ कि हुँदैन? अरू कसैले गर्न चाह्यो भने यस्तो टाइपको बिजनेस धेरै मान्छेले गर्न खोजिरहेको हुन्छ कि यस्तो टाइपको बिजनेसहरू चाहिँ।
यस्तो यसमा प्रफिट अवश्य नै छ, नभए त म आफै गर्थिनँ। प्रफिट छैन म भन्दिनँ, प्रफिट छ, तर यसमा कम मात्रामा छ क्या। तपाईँको जस्तै अब चाहिँ आइफोन 16 प्रो म्याक्स जति लगानी छ नि, लगानी गर्ने अनुसार प्रफिट एकदम कम छ।
रिस्क फ्याक्टर चाहिँ जस्तै मानौँ कपडामा त कपडा ड्यामेज हुने, नबिक्ने, फेसन आउट हुने हुन्छ। अरू धेरै बिजनेसहरूमा आफ्ना आफ्ना ड्रब्याकहरू हुन्छन् क्या। मोबाइल बिजनेसमा चाहिँ के रहेछ ड्रब्याक चाहिँ? जस्तै यो बिजनेस चाहिँ रिस्क फ्याक्टर।
रिस्क फ्याक्टर यसमा छ नि सर। जस्तो कि आज मार्केटमा एउटा भाउ हुन्छ, $600 मैले एउटा फोन लिएर आएँ, भोलि ल्याएर बेच्दा बेच्दै 10-15 रुपियाँ घटेर त्यो $500 आइसकेको हुन्छ,
ओके, मार्केटमा घटिसक्छ आफूले त्यो।
घटिसकेको हुन्छ। मैले कतिचोटि मैले परे मूल्यभन्दा 100-150 डलर घटाएर पनि मैले बेचिरहेको हुन्छु। त्यस्तो हुन्छ, ल्याइहाल्यो गममै मार्केट ल्याउँदा सुन जस्तो हुन्छ कि महँगो भाउ भरोसै हुँदैन कि। ल्याएँ अनि ल्याएपछि चाहिँ अनि तपाईँको चाहिँ रातारातै भाउ घटिसकेको हुन्छ कि। ल घटेपछि के गर्नु, मैले यति परे खाना अड्केर बस्ने कि त्यसलाई लिक्विड गरेर चाहिँ फेरि अर्को माल ल्याएर बेच्ने। मैले जति आउँछ फालिदियो त्यो पैसा पठायो, फेरि अरू नयाँ माल ल्याउँछ, त्यो रिकभर गर्ने, त्यस्तो हुन्छ कि। यसमा पनि छ नि रिस्क फ्याक्टरहरू हुन्छ,
यसमा चाहिँ यो टाइपको प्राइस ड्रपको भयो, यसमा चाहिँ ए ड्यामेज हुने अथवा यो हुने भन्ने चाहिँ खासै अलिक कम हुन्छ।
प्राइस ड्रप हुन्छ। अब यसो नयाँ फोनमा ड्यामेज त हुँदैन सर, सेकेन्ड ह्यान्ड फोन हो।
सेकेन्ड ह्यान्ड, तपाईँले सेकेन्ड ह्यान्ड फोनको बिजनेस पनि गर्नुहुन्छ।
मैले सेकेन्ड ह्यान्ड प्लस नयाँ हो, मोस्ट हाम्रो भनेको त सेकेन्ड ह्यान्ड युज फोन युएसबाट ओरिजिनल फोन ल्याउने हामीले।
तिनीहरूले चाहिँ कसरी युजवाला फोनलाई चाहिँ कति समय युज गरेर अथवा तिनीहरू एकै ठाउँ जम्मा हुन्छन् त्यो फोनहरू सबै कि?
कस्तो हुन्छ सर, जस्तो कि अहिले मसँग चाहिँ 15 प्रो म्याक्स हो, 15 प्रो म्याक्स मसँग छ।
हजुर।
अब 17 प्रो म्याक्स आउँदैछ नि त, आइफोन 17 लन्च हुँदैछ सेप्टेम्बरमा होइन। त्यो बेला के गर्छु भने मलाई त्यो चलाउनु मन लाग्यो कि मसँग यो फोन छ, म त्यो किन किन्छु कि म अब यत्रो पैसा हालेर होइन। मैले चाहिँ यो फोनलाई चाहिँ गएर एप्पललाई दिन्छु हो, उसले यस फोनको 1000 1200 कति दिन्छ I don't know होइन, उसले दिएर भ्यालुएसन गर्छ, अनि त्यो फोन थपेर त्यो फोन मलाई दिन्छ कि।
उसले भ्यालुएसन गर्छ।
अनि एप्पलले यो पुरानो फोन के गर्नु त अनि त्यसलाई जम्मा गरेर चाहिँ एउटा अक्सन बिड गर्छ क्या, एउटा चाहिँ बोलाबोलो हुन्छ, अक्सन गरेर त्यसलाई लिलाममा निकाल्छ उसले नेपालीमा होइन। लिलाम गरेपछि हामी यस्ता व्यापारीहरूले अनि त्यसमा पनि के गर्छ भने मेरो फोन कस्तो राम्रो छ, कसैले रफ चलाएको हुन्छ त्यसलाई पहिला छुट्याउँछ, A grade B grade C grade भनेर छुट्याएको हुन्छ एप्पलले, राम्रो नराम्रो मिड राम्रो भनेर चाहिँ हो। त्यस्तो फोनहरू अक्सन गरेर हुन्छ, त्यो अक्सन हामी गएर बिड गरेर अनि ए प्लस फोनहरू चाहिँ हामीले लिएर आउने, त्यो फोन ल्याउने हो कि ओरिजिनल फोनै आउने हो, सबै राम्रो रिपेयर नगरेको फोन आउने,
ओके, भनेपछि यिनीहरूको पनि जस्तै अब यसो डाटाहरू सबै इरेज गर्छ।
सबै फ्याक्ट्री रिसेट हुन्छ, केही हुँदैन यसमा चाहिँ।
ओके, अनि एक एक गर्दै रिसेट गरेर टक बनाएर राखेर।
सबै कम्प्युटरले सिस्टमले चेक गर्छ, एप्पलमा सिस्टम हुन्छ, चेक गरेर यसको ब्याट्री वाइज स्क्रिन हो कि होइन, क्यामेरा जेन्युन छ कि छैन, सबै चेक गरेर राम्रो अलिकति चाहिँ नराम्रो थर्ड अलिकति कोत्रा कात्रेको त्यस्तो हुन्छ कि छुट्याएर चाहिँ उसले चाहिँ अक्सन गरेर त्यो पैसा कभर गर्छ कि एप्पलले चाहिँ।
अरू फोनमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन सर? एप्पलमा जस्तै नयाँ भर्जन आयो, यो त एप्पलको हो नि त, हरेक वर्ष निकाल्छ, हरेक वर्ष एउटा नयाँ आउँछ। अरू फोनमा चाहिँ त्यस्तो
स्यामसङसम्म हुन्छ, त्योभन्दा अरूमा चाहिँ हुँदैन।
अरूले त त्यस्तो सिरिज भन्ने नै हुँदैन नर्मल्ली, भए पनि खासै।
अरूमा चाहिँ हुन्छ, भए पनि रेडमी सेडमी ओप्पो सोप्पो तिनीहरू त्यस्तो हुँदैन, चलायो गयो सक्यो, त्यो चाहिँ रिसेल भ्यालु छैन।
अब नर्मल जनतालाई एउटा प्रश्न, नर्मल जनता एकदम सिम्पल मान्छेले फोन किन्न जान लाग्यो, तपाईँ त फोन व्यापारी मान्छे, तपाईँले चाहिँ त्यो मान्छेलाई चाहिँ कुन सजेस्ट गर्नुहुन्छ?
हजुर,
आइफोनवाला सजेस्ट गर्नुहुन्छ कि एन्ड्रोइडवाला, अथवा पहिले त हुवाईको पनि छ कि होइन आफ्नै अपरेटिङ सिस्टम?
मैले सबैभन्दा पहिला त मान्छेहरूलाई चाहिँ आइफोनमा जानु भन्छु है, यसको रिजन छ। आइफोन भनेको सुन जस्तो हो, तपाईँको फोनको भ्यालु घट्दैन, ड्रप हुँदैन। अहिले किन्नुभयो तपाईँले आइफोन, त्यसमा सेकेन्ड ह्यान्ड भन्छु,
होइन, फेरि ड्रप हुँदैन भन्दाखेरि अर्को नयाँ आउने बित्तिकै त झ्याप्पै जान्छ त्यो त।
जति रेसियोमा घट्न पर्ने, जुन रेसियोमा एन्ड्रोइडको फोन घट्छ नि, स्यामसङहरूको अरू घट्छ नि, त्यसको तुलनामा आइफोन घट्दैन क्या। आज मेरो दोकानमा अस्ति आउनुभयो तपाईँ, $100मा भयो भने फोन बिक्यो नि त। 10 वर्ष पहिला फोन बिकिरहेको नि, आज पनि कुन फोन बेच्दै अरू एन्ड्रोइड फोन बोकेर देख्नु भएको तपाईँले? त्यसको भ्यालु छ क्या आज पनि।
ओके ओके ओके।
6, 7, 8, 10 पनि भ्यालु छ सुन जस्तो। ल त तपाईँ 10 वर्ष पहिलाको एन्ड्रोइड कसले बोकेर हिँड्छ? कसैले बोक्दैन। आइफोन भन्छ त्यो लोगो देखेर मान्छेले चाहिँ त्यो भ्यालु छ, अझै पनि भ्यालुमा बिक्छ क्या। म तपाईँलाई भन्छु आइफोन किन्नुहोस्, त्यसमा पनि नयाँभन्दा सेकेन्ड ह्यान्ड किन्नुहोस्। किनभने आइफोन सिल खोलेर तपाईँले चलाएपछि 2 महिनापछि त्यसको भाउ आधा हुन्छ, त्यो न पुरामा बिक्दैन, बुझ्नुभयो? तपाईँले आज मसँग फोन किन्नुहोस्, 2 महिनापछि आउनुहोस्, 200 भन्दा बढी घट्दैन तपाईँको चाहिँ, पुरै पैसा पाउनुहुन्छ। तपाईँले मसँग फोन किन्नुभयो आज, हाम्रो आज एप्सको मोबाइलमा फोन किन्नुभयो, तपाईँले चाहिँ 3000 फोन किन्नुभयो, एक महिनापछि नवीनजी मलाई गाह्रो पऱ्यो पैसा चाहियो भन्नुभयो भने म 200 रुपियाँ काटेर तपाईँलाई लैजानुहोस् भने 2800 क्यास दिन्छु। 2 महिना चलाउनु 200 मात्रै घट्यो। तपाईँले मसँग 16 प्रो म्याक्स नयाँ लानुभयो भने एक महिनापछि आउनु, म तपाईँले 1000 घटाउँछु।
ओके, भनेपछि एप्पल प्रिफरेबल भयो सुरुमा। कति मान्छेहरूलाई त एप्पल अहिले त अलिक सजिलो पनि होला, एन्ड्रोइड चलाउन इजी लाग्ने पनि हुन्छ कतिपय मान्छेहरू होइन?
छ त्यो
क्यामेराको लागि चाहिँ कुन फिट हुन्छ? जस्तै कोही कसैले कन्टेन्ट क्रिएसन गर्ने भन्यो भने त्यो अवस्थामा चाहिँ?
कन्टेन्ट दुइटै इक्वली भोट। म सामसुङ नराम्रो त भन्दिनँ म होइन, तर कसैले युज टु हुन्छ क्या। कसलाई तपाईँले अब तपाईँलाई मैले एन्ड्रोइड स्यामसङ चलाएर देखिरहेको छु, तपाईँ त्यसमा कम्फर्ट हुनुहुन्छ। म एप्पल चलाउँछु, म एप्पलमा कम्फर्ट छु।
मैले पनि यो लिने बेलामा बडो धेरै रिसर्च गरेर 2 महिना दिएँ त्यो पनि, अनि धेरै मान्छेसँग सोधेर लास्टमा चाहिँ क्यामेराको लागि जुम राम्रो हुन्छ यसले भने।
हजुर।
तर मलाई एउटा डर चाहिँ अझै पनि के छ भने, मैले ल्याएर धेरै भएको छैन, के छ भने क्यामेराको क्वालिटी हुन्छ नि, मैले फोनहरूमा मेरो अनुभव है, हजुरलाई कस्तो छ त्यो झन् थाहा छ हजुरलाई, क्यामेराको क्वालिटी डिक्रिज हुँदै जान्छ हो कि के हो नि त्यो?
हो, त्यो चाहिँ केही मात्रामा ह्रास आउँदै जान्छ होइन, तर एप्पलको चाहिँ छ नि त्यो धेरै राम्रो छ एप्पलमा कम्पेरिटिभ
एप्पलमा चाहिँ त्यो कम्पेरिटिभली त्यति घट्दो रहन्छ एप्पलमा।
घट्दो रहन्छ, अरूमा घट्छ। पहिला सुरुमा एकदमै राम्रो देखाइदिने होइन, पछि डिक्रिज हुँदै जान्छ क्यामेराको लाइफ, क्यामेराको क्वालिटी घट्दै जान्छ।
हो हो हो।
एप्पलमा त्यो समस्या छैन।
त्यो पनि एउटा अर्को चाहिँ बडो खतरा चिज देखियो मैले चाहिँ, त्यो मैले फिल गरेँ क्या दुइटामा। ल ठिक छ, भनेको नर्मल, अब अरू त बजेटको हिसाबले भयो, सबै भयो, तर एक हिसाबले उसले जान चाहन्छ भने
म त नयाँ फोन नकिन्नु नि भन्छु के, बरु मैले के भन्छु, मैले कसमले मलाई कति मलाई अलि हेरिरहनु भएको तपाईँले होइन, मैले भन्छु तपाईँले चाहिँ नयाँ फोन किन्न आउनुलाई पनि नयाँ नकिन्नु पुरानो किन्छु किन्नु भनेर सम्झाइरहन्छु। किनभने लेडिजहरू आउँछ नि, दाइ मलाई 16 प्रो म्याक्स चाहियो दिनु न भन्छन् होइन। यसो हेऱ्यो चेलीबेटी, ए बहिनी यता हो नि त, तपाईँले यो फोन किन लानुहुन्छ, सेम उस्तै फोन उही क्वालिटीको फोन, त्योभन्दा राम्रो ग्यारेन्टी भएको हामीसँग छ, तपाईँको योलाई 5000 पर्छ, 2500मा यो फोन लानु, 2500को सुन लाउनु न, तपाईँको अर्को 2 वर्षपछि तपाईँको त डबल हुन्छ अथवा 10-15% ग्रोथ भइरहेको हुन्छ, सुन लाउनुहोस्, फोन उयो हो तपाईँको। अहिले त 5000 फोन किन्नु भने 2 महिनापछि आउनु भने तपाईँको आधा पैसा आउँछ, तपाईँ लस हुनुभयो। अहिले एकचोटि चलाएपछि तपाईँले नयाँ पुरानो हेर्नुहुन्न कि, कुन चाहिँ गाडी हो कुन चाहिँ फोन हो भनेर हेर्नुहुन्छ तपाईँले, कुन ब्रान्ड हो हेर्नुहुन्छ कि, कति वर्ष पुरानो हो भनेर हेर्नुहुन्न कि तपाईँले फोन। त्यही भएर ग्यारेन्टी छ, राम्रो फोन किन्नुभयो भने जति नयाँ चल्छ त्यति पुरानो फोन चल्छ, तपाईँ चाहिँ पुरानोमा जानुहोस्, आधी पैसा सुन लाउनुहोस् भनेर। ओहो दाइ कस्तो राम्रो विचार दिनुभयो भने चाहिँ त्यसरी पनि गएका छन् कि, पैसा वेस्टेज किन गर्नु।
होइन, सही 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 सही
मैले पनि सेकेन्ड ह्यान्ड चलाएको कसम भने ल, यो मेरो 15 प्रो म्याक्स पनि मैले सेकेन्ड ह्यान्ड किन सेकेन्ड ह्यान्ड चलाएको मैले चाहेँ भन्दा म त सुनकै फोनै एफोर्ड गर्न सक्छु कि, मैले चाहेँ भने चाहिँ किन वेस्ट गर्नु, मजाले चलिरहेको छ त।
सही, आफै आफै सही
मैले 15 प्रो म्याक्स मैले युजै किने मैले पनि
सही। अब यस्तो पनि अर्को एकदमै मैले यो लिँदाखेरि चाहिँ त्यो एउटा सिरिज आएपछि अर्को सिरिजको प्राइस झ्याप्पै घट्छ नि, कम्पनीले बन्द गर्छ, त्यो भएर मैले लिएँ फेरि, भनेपछि मेरो नि सेकेन्ड ह्यान्ड त भएन तर सेकेन्ड सिरिज चाहिँ भयो।
घट्छ नि। हो हजुर,
ओके, हामीले धेरै विषयमा गफ गफ गरियो। अब तपाईँलाई एउटा, तपाईँ अहिले अब फेरि नयाँ बिजनेस सुरु गर्नु पऱ्यो, यो बिजनेस चाहिँ गऱ्यो भने बडो खतरा हुन्थ्यो यार, यो बिजनेस चाहिँ गर्नै पर्छ जस्तो लाग्ने कुनै बिजनेस छ? दुई चारवटा आइडियाहरू, बिजनेसको आइडियाहरू।
मैले देखेको म सेयर गरेँ ल, तपाईँबाट म एकदमै इन्सपायर भएको छु। तपाईँले चाहिँ कसरी चाहिँ नयाँ एन्टरप्रेन्योर जन्माउन सकिन्छ, कसरी नेपालीहरूलाई राम्रो बाटो देखाउन सकिन्छ भनेर जुन किसिमको चाहिँ प्रोग्राम ल्याउनु भयो नि, म धेरै इन्सपायर भएँ। यो हुन त मेरो गोप्य प्रोजेक्टै हो, म आज भनिदिन्छु भने तपाईँहरूलाई।
हजुर।
मैले दुबईमा देखेको है, दुबईमा चाहिँ एउटा राम्रो कपडा पसल छैन। जस्तो कि दुबईको चाहिँ अब जस्तै ड्रेसहरू, ढाका टोपी पाउने, साडी ब्लुज पाउने, छन् जस्तो सानो सानो कोठामा एउटा सुपर मार्केट जस्तो के, जस्तो ग्रोसरी खोले नि हरेक चिज पाउँछ नि, ढाका टोपी, दौरा सुरुवाल, लुङ्गी चोलो, लुङ्गीहरूदेखि लिएर नेपाली ड्रेस। अब जस्तो कि अरबीले लाउने टी सर्टहरू र हामीले लाउने टी सर्ट फरक हुन्छ। हाम्रो नेपालमा जुन किसिमको ड्रेस जान्छ नि त्यो ड्रेस यहाँ पाउँदैन क्या। तपाईँले
नेपालीले लाउने
त्यो नेपाली जुन फेसन छ त्यो यहाँ पाउँदैन क्या। यहाँ अरबी, इजिप्सियन, अब चाहिँ अरू अरू लाउने, इन्डियनहरू लाउनेको चोइस हामीले चुज गर्नुपर्छ क्या। हाम्रो नेपालको फेसन छुट्टै छ, काठमाडौँको फेसन चाहिँ। त्यो किसिमको फेसन ल्याउन सक्ने, त्यो सामान ल्याउन सक्ने, टप टु बटम जुत्तादेखि चप्पल, लेडिज ब्याग, लुङ्गीहरू, टिका पोते, चुरा पोतेहरू जम्मै एउटै अन्डर वान रुफ, टोपी सोपीदेखि लिएर जम्मै पाउने भने त्यो एकदमै राम्रो चल्छ यहाँ चाहिँ।
नेपालीहरूले लाउँछ होला नि त त्यो।
नेपालीले के लाखान् नपारो, म गएँ भने नेपाली पाराले कति लाउँछ नि तपाईँको चाहिँ अहिले छ होइन, तर एउटाले एकदम सानो स्केलमा छ क्या एकदम, मैले भने बुझ्नुभयो।
त्यसलाई अलिक प्रोफेसनल एज अ बिजनेसको रूपमा भन्दा नि पसल चलाउने भन्ने।
अहिले त किराना पसल जस्तो दुईवटा साडी दुईवटा लुङ्गी लाखान् कि राखेको छन् कि। तपाईँ ट्याक्कै छिर्नुहुन्छ, नेपाली ब्याग त्यही पाउनुहुन्छ, चप्पल जुत्ता त्यही पाउनुहुन्छ, ढाका टोपी त्यही पाउनुहुन्छ, साडी ब्लाउज त्यही पाउनुहुन्छ तपाईँले होइन। टी सर्टहरू जुन जुन प्यान्टको फेसन, टी सर्टहरू फेसन जुन नेपालमा चल्छ त्यो यहाँ फरक छ दुबईमा। तपाईँसँग अप्सन छैन, जुन चाहिँ भारतीयले, पाकिस्तानीले, अरबीले जुन चाहिँ ल्याएको छ त्यही लाउनुहोस् तपाईँले, बुझ्नु भएन?
सही सही।
त्यो एउटा चाहिँ मैले देखाएको छु, त्यो मजाले खोज्नु त मजाले चल्छ। अर्को कुरो मोमो, नेपाली भनेको मोमो लभर हो। हामीले मोमो फ्याक्ट्री खोल्ने प्लानमा छु म। तपाईँले गर्नु भने म गर्छु, तपाईँले छिटो गर्नुहोस्, चाहे सल्लाह चाहे टिम चाहिने म पनि आउनु तयार छु। मोमो भन्यो, नेपालीले एक महिनामा 4 प्लेट मोमो खान्छ, खाएन भने पनि चारचोटि खान्छ खान्छ हो। अब रेस्टुरेन्टमा गयो भने 20 रुपियाँ ठोकिहाल्छन्, 15, 20 रुपियाँ ठोक्छन्। एउटा मोमो एक प्लेट बन्नलाई 3 रुपियाँमा चाहिँ एक प्लेट मोमो बन्छ, हिसाब गरेको थिएँ, 3 रुपियाँमा। 2 रुपियाँ प्लेट जोडेर 5मा बेचिदिनु भयो, 1 रुपियाँ रिटेलले खुवाउनु भयो भने पनि तपाईँको चाहिँ यस्तो बनाउनुहोस् कि पार्टी गर्दा रेडिमेड मोमो तपाईँ मान्छेले हातले बनाउनु पऱ्यो, मेसिन पाउनु चाइनामा। एक घन्टामा 4000वटा मोमो चाहिँ बसाउने मेसिन छ मसँग, त्यो प्याकिङ गर्ने मेसिन सबै मैले खोजिसकेको थिएँ, धेरै महँगो पनि पर्दैन तपाईँले। यस्तो मोमोको लागि चाहिँ यति धेरै जान्छ जस्तो कि Fast फुडमा चाहिँ होइन, तपाईँको चाहिँ यति धेरै नेपाली छ कि तपाईँको चाहिँ अब मोमो चाहिँ इन्डियनले खान थालिसक्यो।
as a fast food. इन्डियामा धेरै, नर्थ इन्डियामा एकदम
सबैले खान्छ नर्थ इन्डियामा होइन, मोमो नेपालीले बढी इन्डियनले खान्छ। हामीले 10 रुपियाँ 8 रुपियाँ प्लेटमा रिटेल, 7देखि 8 रुपियाँमा रिटेल गर्ने गरेर चाहिँ मोमो बनायो भने मोमोले यो यस्तो किसिमको उथल पुथल पारिन्छ यो दुबईमा कि यति सानो छ तपाईँको होइन, यति धेरै छ भोलि कतार पठाउन सकिन्छ, यहाँबाट ओमान पठाउन सकिन्छ। मोमोको फ्याक्ट्री खोल्ने एकदम मन छ मलाई। मोमो यस्तो जान्छ नि तपाईँको चाहिँ।
अहिले पनि फ्रोजन फ्याक्ट्री बनाउने भनेर केही देखाएको चाहिँ छु।
त्यो गर्नुपर्छ, मैले एकदम रिसर्च गरिरहेको छु मैले होइन। तपाईँ 3 रुपियाँमा हो भन्छ, पर प्लेट तपाईँको 1 रुपियाँ नफाइ नै पुग्दैन त महिनामा दसौँ प्लेट, 10 लाख, 1 मिलियन प्लेट बेच्नु नि तपाईँ, क्वान्टिटीमा जाने हो कि भरे भात तपाईँको चाहिँ कुनै पनि यहाँ यति संस्था छ, मोमो पार्टी ल फलानु कम्पनीको चाहिँ मोमो चाहिँ राख्नु पऱ्यो है भनेपछि ल्याउने, स्टिम गर्ने, पकाउनु, खुवाउने, सक्यो।
भोल्युममा खेल्नु पऱ्यो।
कति 7 रुपियाँमा 8 रुपियाँमा खान पासी कसले खाँदैन? 20 रुपियाँ प्लेट मोमो कसले खान्छ? फ्रिजमा पनि लगेर मोमै राखेको हुन्छ, हाम्रै मोमो लगाएर राखेको हुन्छ होइन। तर चाहिँ क्वालिटीमा ध्यान दिनु पऱ्यो। एकचोटि जनताले, पब्लिकले तपाईँलाई साथ दिन्छ। एउटा क्वालिटी र चाहिँ तपाईँको चाहिँ फुडको चाहिँ क्वान्टिटी चाहिँ ध्यान दिनुभयो भने, टेस्टमा ध्यान दिनुभयो भने तपाईँले जिन्दगीमा पछि फर्केर भ्याउँदैन। 10जना फ्याक्ट्री खोले पनि मजाले चल्छ, यति ठुलो मार्केट छ तपाईँको चाहिँ।
मार्केट इन्ट्रोड्युस हुनु पर्यो क्या अरू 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 नेसनालिटी।
तपाईँले मान्छे ल्याएर चाहिँ पोको पारेर भ्याउनुहुन्न, तपाईँले तलब दिएर भ्याउनुहुन्न, धेरै खर्च आउँछ त मैले रिसर्च गरिसकेको हो होइन। तपाईँले चाहिँ मोमोको चाहिँ फ्याक्ट्री चाइनाबाट मेसिन ल्याउने, अटोमेटिक मेसिन पाउँछ, घन्टामा 4000 टक्क चाहिँ उत्पादन गर्ने होइन, 10 उत्पादन मेसिन हुन्छ। त्यो ल्याएर मोमोलाई बेच्ने भने मोमो कति खान मन लाग्यो हुन्छ होइन। म चाहिँ आज पनि गएँ, कतिचोटि मोमै खाएँ मैले, तर मैले 15 रुपियाँ 20 रुपियाँतिर मोमो खाएँ। त्यो मोमो जब कि 3 रुपियाँमा बन्छ क्या हामीले बनायौँ भने है। एक प्लेट मोमोको 1.5 रुपियाँ 2 रुपियाँ खानुहोस्, 7 रुपियाँ 8 रुपियाँमा रिटेलमा मोमो जति खानुहोस् खानुहोस् 7 रुपियाँमा। अनि के गर्ने थाहा छ, नेपालीमा नबेच्ने, मालवारीको चाहिँ क्याफेटेरिया छैन, मोमोको भाँडा लड्दा नि यो बेच भनेर छोडिदिने। त्यसले चोक चोकमा मालवारीले बेच्न थाल्यो भने त तपाईँको त कति बिक्छ
भइसक्यो। अब त्यसपछि त एकचोटि बुम हुन टाइम लाग्ने 2-3 वर्ष लाग्छ त्यसपछि चाहिँ।
लाने तपाईँ एकचोटि ल त मोमो चाहिँ तपाईँ चाहिँ केही गर्नु, मोमो बनाएर ल्याइदिने, यो मोमो हाम्रै भयो, सबै कुरा हाम्रै भयो, त्यो स्टिम गरेर बेच मात्रै भन्ने, स्टिम गरेर बेच्न सक्छ नि त्यसले त, अचार रेडिमेड प्याकेटमा आउँछ, स्टिम गरेर बेच भन्नु मात्रै त्यसले यस्तो बेच्छ नि, पाकिस्तानले खान्छ, हलाल बनायो भने बङ्गालले खान्छ। 7 रुपियाँमा चाहिँ मोमोको डल्लो बर्गर कसले खान्छ? बर्गर हुन्छ हेल्दी पनि, त्यो एकदम हेल्दी पनि नि मोमो वास्तवमा त बर्गर सर्गरहरू भन्दा हेल्दी पनि हो, राम्रो हो नि। यस्तो आगो लाग्छ। म त्यसमा नेक्स्ट फेज चाहिँ म मोमोमा जाने प्लान छु होइन। कोही साथी हुनुहुन्छ गर्न चाहना छ भने, तर तपाईँहरूसँग धैर्यता हुनुपर्छ है। आज म फ्याक्ट्री बनाउँदा भोलि 3 महिनादेखि मलाई हिसाब माग्न थाल्नु हुँदैन फेरि।
होइन, अलि अलि जना मिलेर चाहिँ गर्दाखेरि
टिममा मिलेर गर्ने पनि मोमोको यस्तो ठुलो मार्केट छ मोमो, त्यो मोमो देखाएको छु। मोमो यहाँ कोसिस छैन गर्न कोसिस गरे खान, कोठामा बनाएर बेचे खाने, बिचरा आफ्नो जीविका उपार्जन गरे खाने होइन। 5-10 जना मिलेर ढ्याममा ताले एउटाले आज पनि हेर्छ पार्टनरले पनि, एउटा आबुधाबी राखिदिउँ पार्टनरलाई, एउटाले दुबई राखिदिउँ होइन, एउटा कतार राखिदिउँ, आफै साहु आफै चाहिँ कामदार भएर चाहिँ काम गरियो भने होइन, यस्तो राम्रो मार्केट छ मोमोको, मोमो बेचेरै भ्याइँदैन सर, ठुलो मार्केट देखाएको छु मैले दुबईमा चाहिँ।
होइन, एकदम मोमोलाई चाहिँ बडो मोमो नर्थ इन्डियामा वाउ मोमोको स्टोरीमा चाहिँ दार्जिलिङबाट आएका दुईजना केटाहरूले पुरै मोमोको मार्केटै अर्कै बनाइसके इन्डियामा। अहिले इन्डियाको तपाईँको ठेला गाडामा, इन्डियाको त्यो दिल्लीतिर जहाँसुकै जहाँसुकै मोमो।
चोक चौकमा अलि यस्तो भनेको छैन कि हो भने त आफ्नै नेपाली कुरो हर अलि के भन्छ भने हर पहिला नेपाली गोर्खा भन्ने थियो, चौकीदार त नेपाली प्रायः, हर नेपाली गोर्खा नै हो त, ओ मोमोवाला पो हो त भन्ने नयाँ नयाँ ट्रेन्ड आइसकेको छ अहिले, बुझ्नु भएन?
अँ अँ हो के मोमो मोमो भनेपछि अनि अर्को फेरि मोमो खाने भनेपछि इन्डियामा पनि कता कहाँको भनेर सोध्छ क्या।
मोमो
जस्तै मैले भने म केरलाबाट आएको भनेपछि मतलब छैन, म चाहिँ उता दिल्लीको हो, नेपाली भने त पर्फेक्टै भयो, होइन भने कमसेकम नर्थ साइडको हुनु पऱ्यो क्या इन्डियाको पनि।
खाँदैन नेपाली। हो, यस त्यो एकदम राम्रो त्यो देखाएको छु मैले।
त्यो भएपछि होइन एकदम एकदम यो चाहिँ हाम्रो कस्तो भन्दा यो यसले चाहिँ हामी त्यसमा एक्सपर्टिज हो, मोमोवाला परियो
मोमो त हाम्रो त के उसमै भगवान्ले चाहिँ हाम्रो उसमै दिएर पठाएको दिएको नि।
हामीलाई दिएका, जस्तै मलाई मोमो बनाउन आउँछ, अरू खाना केही पकाउनै आउँदैन, मोमो बनाउन आउँछ कि मलाई त्यो हरेक मोमो, यो मोमो हेल्दी छ, यसमा धेरै तेल छ, यसमा कम बोस, हरेक चाहिँ थाहा हुन्छ नि त हामीलाई मोमोवाला परियो भनेपछि यसलाई चाहिँ एज अ स्ट्रेन्थ बनाएर नेपाली कम्युनिटीलाई नै माथि लैजान सक्ने विदेशमा त्यो एउटा प्लान चाहिँ हुनसक्छ है सर।
टेस्ट पनि थाहा हुन्छ, यो टेस्ट चाहिँ गति त्यो पनि थाहा छ हामीलाई फेरि। यस, मैले त्यो सोचेको छु, मैले एक्लै गर्न सक्छु मैले होइन, मैले चाहिँ सोचिरहेको छु कि अलिकति चाहिँ 10-15 जना राखेर तिनीहरू सबै ग्रो गरौँ भने मैले एकदम प्लानमा मैले होइन। अनि फेरि त्यो बुझ्ने मान्छे पनि चाहिन्छ कि, अलिकति बिजनेस गरेको व्यापार गरेको त्यो मान्छे पनि चाहिन्छ।
ओहो
त्यस्तो भयो भने एउटाले सबैले हेर्नु सक्दैन, एउटा आजमान जिम्मा दिने, एउटालाई फुजेर, एउटा अनलाइन होइन, एउटा कतार, एउटाले चाहिँ बहराइन, एउटाले कहाँ कहाँ दिएर चाहिँ मोमो 15 जना 10-15 जना गरेर 15 जना सँगसँगै ग्रो भइन्छ नि त अनि होइन। त्यो गर्ने भने यस्तो राम्रो बन्छ, म मोमो चाहिँ रेभोल्युसन ल्याउन सक्छु सर, मसँग त्यो भिजन छ।
हस् ल, अल the best तपाईँलाई। यो सोच्दै गर्नु होला, हाम्रो अरू साथीहरू पनि यहाँ छन त हुनुहुन्छ, अलिअलि फ्रोजन मोमो बनाउने पनि प्लानमा हुनुहुन्छ, तर यसलाई चाहिँ अलिक प्रपर तरिकाले प्लानिङ गरेर हाम्रो टार्गेट मात्रै नभएर अरू मान्छेलाई पनि टेस्ट गराउँदै उनीहरूले किन्ने हुनु पऱ्यो।
त्यसलाई आरएनडी गर्नुपर्छ सर। भेज मोमो कति मोमो हुन्छ, भेज मोमो हुन्छ, दार्जिलिङको मोमो, डल्ले मोमो, लाम्चो मोमो होइन, कसैलाई फ्याटी जोसी मोमो मनपर्छ त्यो जोसी मोमो बनाइदिने, कसैलाई चाहिँ एकदम बिना फ्याटको मोमो बनाएर त्यो फ्याट मोमोको भेराइटी हुन्छ सर। पनिरको मोमो, च्याउको मोमो, तपाईँको चाहिँ कस्तो खाले मोमो चाहियो। मोमोले त दुनियाँ दुनियाँ यो दुबई यो मिडल इस्ट कपाल त कहाँ खान सकिन्छ तपाईँको चाहिँ
किनभने हाम्रो टेस्ट यिनीहरूको टेस्ट मिल्छ। अब यही मोमो लगेर साउथ इस्ट एसियातिर, मलेसियातिर बेच्न नसकिएला, मलेसिया भियतनामतिर होइन, तर यो मोमो हाम्रो रिजनमा चाहिँ राम्रोसँग चल्छ।
खान्छ नि। मैले मोमो रिसर्च गरेको छु, 20 प्लेट मोमै छैन कहीँ पनि। मैले अनलाइनमा खोज्नुहोस्, मोमो बनाउने फ्याक्ट्रीहरू छ होइन, देखाएको छु। तर त्यही क्वालिटीको मोमोलाई हामीले 1 रुपियाँ 2 रुपियाँ प्लेटमा मार्जिन राखेर पनि 7 रुपियाँमा उपभोक्ताले दियो भने नर्मल खाजा खाँदा पनि 10-15 रुपियाँ खानुपर्छ। हेर्नुहोस्, सावरमा पनि 5 रुपियाँ पर्छ, 5-6 रुपियाँ पर्छ।
समोसा खाए जस्तो खान पाइयोस् न टक्क टुप्पो।
मोमो खान पाइयोस् त 7 रुपियाँ मोमो खाँदा मान्छेले भातै खाँदैन क्या, टट्टै पोकालाई फ्रिजमा राख्छ, स्टिम गर्छ, त्यो मोमो खान्छ। हप्तामा कम्ती 3 चोटि मोमो खान्छ।
यसलाई अलिकति प्लानिङ गरेर रेभोल्युसन गयो भने खतरा आइडिया सेयर भयो, यहाँ करोडौँको आइडिया हामीले सेयर गरियो होइन।
तपाईँको सुन्नु सर, ल हेर्नुहोस् है, नेपाली मात्रै 5 लाख छन् मिनिमम पनि, 5 देखि 7 लाख छन् होइन, इन्डियन मात्रै 30 लाख छन् होइन, कति भए 30-40 लाख त हाम्रो समुदाय मात्रै भए।
यहाँ त छन् छन्।
पछि हामीले अफ्रिकनलाई सिकाउँछौँ, बङ्गालीलाई सिकाउँछौँ, कम्ती 50 लाख डल्लो मोमो चाहिँ एक दिनमा एउटा महिनामा चाहिँ कतिले खाँदैनन्, 4 चोटि खायो भने 50 चौको 2 करोड मोमो खाने भयो,
अनि यो त त्यो त इन्ट्रोडक्सन मात्रै भयो। तपाईँले मान्छेलाई बानी परिसकेपछि त्यो बिजनेस जसले पनि गर्न सक्यो कि एउटा सामान्य ठेला गर्ने मान्छेले पनि बिजनेस गरे त चिया यत्तिकै सुरु भयो होइन नि त।
सक्यो नि। ओ
मलेसियामा चिया अलिक चिसो चिसो हुन्छ यहाँभन्दा, यहाँ गर्मीमा चिया पिउँदै हिँड्छौँ हामी, कल्चर बनायो भने त त्यो त।
कल्चर बनाउने हो, मोमो नै कल्चर बनाउन सकिन्छ।
मलेसियामा हिँड्दा मलेसियामा चियै पिउँदैन मान्छेले, चिया खोज्दै पाइँदैन त्यहाँ होइन, किनभने त्यहाँ कल्चरै भएन त्यो। यहाँ कल्चर भयो भनेपछि मोमो कल्चरमा जब आउँछ हाम्रो यहाँ त्यो लाग्छ, हुनसक्ला एउटा जेनेरेसनै लाग्ला, तर फेरि धेरैको लागि यसले त नेपालीको नामै चिनाउने हुनसक्छ। एकदम ल खुसी लाग्छ सर। अन्तिममा हाम्रो समय अब धेरै लामो भइसक्यो, धेरै गफ गरियो, अरू बेला कुनै बेला मौका मैले फेरि गरौँला, केही भएन।
हजुर हजुर,
अन्तिममा केही छ त्यस्तो जुन तपाईँलाई यो चाहिँ जनताहरूलाई सेयर गर्न पाए यसबाट चाहिँ फाइदा लिन सक्थेँ, मसँग यस्तो आइडिया थियो भन्ने जस्तो केही करियर बिजनेससँग related, career business growth?
म always Always dream big भन्छु म है। तपाईँ सधैँ ठुलो सपना देख्ने गर्नुहोस्। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने छ नि, त्यसै भने होइन कि यो चाहिँ कहिले पनि आफूलाई सानो नसम्झिनुहोस्। इम्पोसिबल भन्ने कुरा संसारमा केही पनि छैन, तर तपाईँ चाहिँ अनेस्ट हुनु पऱ्यो होइन, एउटा तपाईँसँग प्यासेन्स हुनुपर्छ, एउटा निरन्तरता चाहिँ दिन सक्नुपर्छ कि। आज 2-3 महिना 4 महिना 1 महिना 1 वर्ष व्यापार गऱ्यो, मैले सकिनँ क्विट गरेर हिँड्ने होइन। तपाईँ चाहिँ एउटा कन्सिस्टेन्सी भन्ने हुन्छ कि, एउटा निरन्तरता भन्ने हुनुपर्छ र एउटा चाहिँ प्यासेन्स धैर्यता पनि हुनुपर्छ, समय अलिकति कुर्न सक्नुपर्छ। जे कुरा पनि आजको भोलि हुँदैन, त्यो भयो भने तपाईँले चाहिँ कुनै पनि कुरा असम्भव छैन। म मोबाइल बिजनेसमा आउँदाखेरि मैले मोबाइल जिन्दगी मैले गरेको थिइनँ, नजानेको बिजनेस हाम फालेको मैले मैले धेरै सङ्घर्ष गरेँ, धेरै कुरा रिसर्च गरेँ, गर्दा गर्दै कामले काम सिकाउँदै गयो। आज मैले दुबई आएर एक वर्षभित्रमा अर्को ब्रान्च खोल्न सफल भएँ। अमेरिकामा पनि अर्को ब्रान्च खोलिसक्यो, होइन? टोटल मेरो चारवटा ब्रान्च भयो अहिले। असम्भव केही पनि छैन। म गाउँबाट आएर, म जस्तो पछाडिको समुदायबाट आएर, यस्तो समुदायमा लडेर भिडेर, यस्तो इन्टरनेसनल मार्केटमा आएर मैले दुबई जस्तो ठाउँमा आएर यसरी बिसौँजनालाई चाहिँ जागिर दिएर चाहिँ मैले यसरी डट्टै खान सकेको छु। यो एउटा will पावरले गर्दा पनि हो कि। Will power हुनुपर्छ। तपाईँ एभ्री बडी चाहिँ स्पेसल पर्सन, सबैजना ट्यालेन्ट छ, सबैजना स्पेसल हो। कोही विद्वान चाहिने, पिएचडी गरेको चाहिँदैन। धैर्यता, लगनशीलता हुनुपर्छ मान्छेमा र इमान्दारिता हुनुपर्छ। त्यो भयो भने तपाईँ आफ्नो गोल सजिलै पाउन सक्नुहुन्छ। कहिले पनि हरेस नखानुहोस्। हो, समय अप्स डाउन हुन्छ, तर त्यसलाई नै चाहिँ मेरो the end, मेरो फुल स्टप हेरेर चाहिँ पछि नहट्नु होला। लडिन्छ, उठ्ने, दौडिने, यस्तो हुनुपर्छ भन्छु म चाहिँ।
हस्, thank you sir, thank you so much.
धन्यवाद, thank you so much, धन्यवाद।